भएको छ। फेरि धेरै समयमा धेरै कुरा भन्नुपर्ने छ। म अहिले एनबिएमा चाहिँ एउटा ट्रेनरको रूपमा पनि काम गरिरहेको अवस्थामा चाहिँ करिब करिब हामीले 33 घन्टा लगाएर चाहिँ यो तालिम दिन्छौँ भने यसलाई चाहिँ 1 घन्टाभित्रमा तपाईँहरूले बुझ्ने गरी चाहिँ अगाडि राख्नुपर्ने छ। र यसलाई चाहिँ विशेष गरी नेपालमा कसरी भ्यालुएसन गरिरहेको छ, भ्यालुएसनको बुझाइ के छ, अन्तर्राष्ट्रिय हिसाबमा भ्यालुएसन गर्नुपर्ने कसरी हो र हामीलाई अहिले परेको समस्या के हो भन्ने विषयमा चाहिँ हामी यसमा केन्द्रित भएर अगाडि बढ्छौँ। अब मेरो परिचय दिनुपर्दाखेरि म चाहिँ पेसाले सिभिल इन्जिनियर हो। म मास्टर्स इन कन्स्ट्रक्सन म्यानेजमेन्ट गरेको छु। त्यो बाहेक म एलएलबी पनि गरेको छु र म विगत 18 वर्षदेखि भ्यालुएसन पेसामा आबद्ध छु। अब हामी यो चारवटा टपिक्समा चाहिँ फोकस रहेर अगाडि बढ्छौँ। यो भ्यालुएसन प्रोफेसन इन नेपाल के छ, इन्ट्रोडक्सन टु भ्यालुएसन, अनि इन्टरनेसनल भ्यालुएसन स्ट्यान्डर्ड काउन्सिलले चाहिँ यो स्ट्यान्डर्ड के तोकेको छ र भ्यालुएसनको लिमिटेसन के हो भनेर म प्योरली टेक्निकल टर्ममा बढी जान्छु। यो होल उसमा चाहिँ यो वास्तवमा नेपालमा भ्यालुएसन सिनेरियो चाहिँ कस्तो अवस्था छ भने नेपालमा चाहिँ के लाग्छ भने हामी सबैजना भ्यालुएटर हो भन्ने एउटा बुझाइ छ। त्यो बुझाइ एक हदसम्म सही पनि हो। किन सही हो भने तपाईँले हेर्नुभयो भने ओडामा जानुभयो भने एउटा ओडा सचिवले पनि भ्यालुएसन गर्छ, तपाईँ जिल्लामा जानुभयो भने एलडिओले गर्छ, मालपोतमा जानुभयो भने खरदार सुब्बाले पनि गर्छ, सिडिओ कार्यालयमा जानुभयो भने सिडिओले पनि भ्यालुएसन गर्छ। प्रयोजन फरक होला, कसैले ट्याक्स प्रयोजनको लागि गर्छन् भने कसैले क्षतिपूर्ति दिनको लागि गर्छन् अथवा विभिन्न प्रयोजनको लागि। इभन अदालतमा जानुभयो भने त्यहाँको डिट्ठा सुब्बाले पनि भ्यालुएसन गर्छन्, किनभने त्यहाँ धरौटी प्रयोजनको लागि गर्ने भएको कारणले गर्दाखेरि सबैलाई के लाग्छ भने हामी चाहिँ भ्यालुएसनको विज्ञ हो भनेपछि यसको लागि खासै त्यस्तो ठुलो कुरा केही छैन, बजारमा जाने मूल्य सोध्ने एउटा मूल्य राखिदिने भन्ने खालको बुझाइ छ। र त्यो भएको कारणले गर्दाखेरि चाहिँ भ्यालुएसन सबैले जानेछौँ भन्ने लाग्छ। यता कता मलाई लाग्छ साँच्चै हो भने त्यो यदि त्यो नै भ्यालुएसन हो भने त त्यो भ्यालुएसन त अझ राम्रो भ्यालुएटर त हाम्रो हजुरआमा हाम्रो आमाहरू हो, उहाँहरूले एक अक्षर नि पढ्नु भएको छैन, तर बजारमा गएर 5 रुपियाँको साग किन्ने हो कि 10 रुपियाँको साग किन्ने हो उहाँले राम्रो भ्यालुएसन गर्नुहुन्छ। अथवा 10 रुपियाँको आलु किन्दा चाहिँ फाइदा हुन्छ कि 15 रुपियाँको आलु किन्दा केजीको आलु किन्दा चाहिँ फाइदा हुन्छ भन्ने उहाँले राम्रोसँग जान्नुहुन्छ। त्यो हिसाबले उहाँलाई किन भ्यालुएसनको काम दिएन होला त हामीले सोच्नुपर्ने होला जस्तो लाग्छ। नेपाल लगायत यो दक्षिण एसिया मुलुकमा चाहिँ अलि इन्जिनियरहरू बढी भ्यालुएटरको रूपमा काम गर्नुहुन्छ भनेपछि इन्जिनियरलाई नै किन तोकियो होला त भ्यालुएसन एज अ भ्यालुएरको रूपमा किन तोकियो होला त? त्यो प्रश्न हामीले हामीलाई पनि गर्नुपर्छ जस्तो लाग्छ होइन। प्रमुख समस्या के छ भन्दाखेरि भ्यालुएसन गर्नको लागि जुन परम्परा हामी कहाँ चलेको छ त्यसले चाहिँ के देखाउँछ भने वास्तवमा भ्यालुएसन गर्नको लागि चाहिँ कुनै पनि स्पेसल ज्ञान जान्नुपर्छ जस्तो लाग्दैन भन्ने बुझाइ छ। मैले अघि नै पनि उदाहरण दिएँ, यहाँ हरेक तहमा चाहिँ भ्यालुएसन हुन्छ, चाहे वडा लेभलमा, नगरपालिकामा, जिल्ला स्तरमा, क्षेत्रीय स्तरमा, अदालतको स्तरमा, हरेक स्तरमा आफ्नो विभिन्न प्रयोजनलाई चाहिँ भ्यालुएसन हुने भएको कारणले गर्दाखेरि यो खासै भने त्यस्तो धेरै ज्ञान जान्नु पर्दैन। यो त जसले गरे पनि हुन्छ, किन जग्गाको मूल्य पत्ता लगाउने हो, खरिद गर्ने खरिद गरिरहेछ, बिक्री गर्ने बिक्री गरिरहेछ, मूल्य त त्यहीँ नै हो भन्ने चाहिँ बुझाइ हुनु नै हाम्रो लागि चाहिँ सबैभन्दा दुःखदपूर्ण कुरा छ। र आज हामी यो ठाउँमा आएर चाहिँ भ्यालुएसन के हो भनेर बुझाउनु पर्ने अवस्था पनि छौँ। यो त्यो नै एउटा सबैभन्दा ग्रेटर च्यालेन्ज हो। त्यसको पछाडि चाहिँ किन के पनि अर्को कारण हो भने भ्यालुएसन सम्बन्धी खास कुनै पनि एक्ट नै छैन, कुनै नयाँ नियम ऐन कानुनको व्यवस्था नेपालमा छैन होइन। भ्यालुएसन चाहिँ किन गर्ने कसरी गर्ने भन्ने नै छैन। त्यो चाहिँ एउटा सबैभन्दा हाम्रो लागि चुनौतीको कुरा हो। अब यो भ्यालुएसन कसरी विकास भयो नेपालमा, किन भ्यालुएटरहरू आए भनेर हेर्ने हो भने हामीले चाहिँ कहाँ हेर्नु पर्ने, जब यो 46 सालमा प्रजातन्त्र आउनुभन्दा अगाडि पनि भ्यालुएसन हुन्थ्यो। बैङ्कले आफ्ना केही इन्जिनियरहरूलाई चाहिँ बैङ्कमै जागिर लगाएर त्यहाँका कर्मचारीहरू मार्फत भ्यालुएसन हुने गरेको थियो। तर 46 सालमा जब डेमोक्रेसी आयो त्योभन्दा पछाडि चाहिँ यो इन्डिपेन्डेन्ट भ्यालुएसन चाहिन्छ, इन्डिपेन्डेन्टली भ्यालुएसन लिनुपर्छ भन्ने कुरा चाहिँ आइएफआरएस र बाफिया लागू भयो। इन्टरनेसनल फाइनेन्सियल रूपमा चाहिँ जुन आइएफआरएस फलो गर्नुपर्ने भयो एनएफआइएसले र बाफिया लागू भयो, त्यसपछि चाहिँ बल्ल हामीले चाहिँ यो भ्यालुएसन भन्ने टर्म्स चाहिँ हामी कहाँ लजिकली सुरु भएको पाइन्छ। त्यसमा चाहिँ बल्ल ब्याङ्किङ क्षेत्रमा चाहिँ भ्यालुएरलाई लिन थाल्यो र त्यसमा नि इन्जिनियरलाई नै किन लिन थाल्यो त भन्ने कुरा हामीले हेर्ने हो भने।
के लाग्न थाल्यो भन्दाखेरि भ्यालुएसन गर्नको लागि अलिकति केही न केही कुरा चाहिँ छ, सबैलाई थाहा छ, तर के छ चाहिँ थाहा छैन, केही न केही कुरा छ। इन्जिनियरहरूले चाहिँ रेडिकली सोच्न जानेछन्, यिनीहरूले केही न केही पढेका छन् र त्यो भएको कारणले गर्दा यिनले जहाँबाट पनि खोजेर लिएर आएर यो हाम्रो कामको समाधान गरिदिन्छन् भन्ने खास राम्रा मनसायका साथ इन्जिनियरले भ्यालुएसनमा लगाइयो त्यो बेलामा। किनभने के जनशक्ति त थिएन, भ्यालुएटर भनेर छुट्टै ज्ञान चाहिने, छुट्टै पढाइ हुन्छ हुनुपर्छ भन्ने कुरा थाहा थियो जसले यो काम सुरु गरायो। किनभने आइएफआरएस लागू भइसकेपछि, बाफिया नै लागू भइसके पछाडि त स्पेसल ज्ञान भएको मान्छे नै भ्यालुएर हुनुपर्छ भन्ने त थाहा थियो नि त। त्यो हुँदा हुँदै पनि इन्जिनियर नै किन लगाइयो भन्दाखेरि इन्जिनियरले जसरी पनि खोजबिन गर्छ, यो भ्यालुएसनको कुरा चाहिँ यसले टुङ्गोमा पुग्छ, यसले अन्तर्राष्ट्रिय रूपमा निस्केका बुकहरू पनि किताबहरू पनि अध्ययन गर्छ र त्यो अध्ययनको आधारमा हामीलाई दिने जुन भ्यालुएसन दिन्छ, एउटा उसले इन्डिपेन्डेन्ट ओपिनियन दिन्छ, त्यो चाहिँ राम्रो दिन्छ भन्ने हिसाबले चाहिँ सायद इन्जिनियर लगायो भन्ने हाम्रो बुझाइ हो। हामीले चाहिँ त्यसरी बुझ्छौँ र त्यही अनुसार चाहिँ काम गर्दाखेरि इन्जिनियरहरूले काम गर्दै गए। गर्दै गएपछि के भयो भने नेपालको परिवेशमा त्यो जब 46 सालभन्दा पछि हुँदै गर्दाखेरि हामी जब 55-56 सालमा आइपुग्यौँ, त्यो बेलामा बैङ्कहरूको बाढी आयो। बैङ्कहरूको बाढी आएपछि भ्यालुएटरहरूको पनि बाढी आयो। त्यसपछि थुप्रो मान्छेहरू भ्यालुएसनमा जाने, बैङ्क जाने, जग्गाको मूल्य एकदम आकाशिएर एकदमै वृद्धि हुन थाल्यो। 57-58 सालपछि 62-63मा चरम उत्कर्षमा पुग्यो, यो झन् 71-72मा आउँदाखेरि झन् माथि पुग्यो भुइँचालो पछाडि। र त्यो बेलामा जग्गाको मूल्य के राख्ने कसो राख्ने भन्दा नि बैङ्कलाई लोन दिनु पर्यो, भ्यालुएटरलाई भ्यालुएसन गर्नु पर्यो भनेपछि एउटा खालको समस्या सिर्जना हुनु पुग्यो। त्यसले के सिर्जना हुनु पुग्यो भने जब यो 77-78 साल अगाडि, पहिला एकचोटि 54 सालमा, पछि यो 77-78 सालमा आइसक्दाखेरि हाम्रो बजारमा चाहिँ रिसेसन आयो, जग्गा बिक्री हुन छोड्यो, सप्लाई एन्ड डिमान्ड हुन छोड्यो। त्यसपछि त्यसको मार प्रत्यक्ष को पर्न थाल्यो भन्दाखेरि इन्जिनियरहरू प्रत्यक्ष मारमा पर्न थाले। बैङ्कले कस्तो खालको प्रभाव लिन थाल्यो भने यो इन्जिनियर भने चाहिँ हाम्रो इन्सुरेन्स कम्पनी जस्तो हो, यो जग्गाको मूल्य नउठ्नुमा चाहिँ यो इन्जिनियर नै प्रमुख दोषी हो, किनभने यसले जग्गाको मूल्याङ्कन चाहिँ जथाभावी गरिदियो अथवा बढी गरिदियो, त्यो भएर मूल्य चाहिँ हाम्रो उठेन, त्यो भएर हामीले इन्जिनियरलाई कारवाही गर्नुपर्छ भनेर इन्जिनियरहरूलाई चाहिँ बैङ्कहरूले कारवाही गर्न थाल्यो। हामीले एउटा टेन्टेटिभ एउटा डेटा हेरेका थियौँ। हामीले हेर्दाखेरि करिब मोटामोटी 250-300 इन्जिनियर चाहिँ यो पेसामा आउँदै छोड्दै गरेको पनि हामीले देख्यौँ। तर त्यो त्यत्तिकै छोडे होइन, उहाँहरू कारवाहीमा परेर छोड्नु भएको, कोही मुद्दामा भोगिरहनु भएको। हामी विभिन्न कलेजमा गयौँ, उहाँहरू कलेजमा पढाइरहनु भएको छ, बिचरा कालो सूचीमा पर्नु भएको छ, अब गर्ने उपाय केही छैन, विदेश जान पाउनुहुन्न, खाता रोक्का छ, तर कलेजमा पढाइरहनु भएको छ कतिपय इन्जिनियरहरू यो भ्यालुएसनमा कालो सूची परेर, कोही मुद्दा भोगिरहनु भएको छ, कोही जेलमा हुनुहुन्छ होइन। भनेपछि थुप्रै साथीहरू जेलमा पनि भएको हामीले भेट्यौँ। भनेपछि यो चाहिँ यहाँ चाहिँ यो गलत भइरहेछ है, यो चाहिँ यो ठिक भइरहेछ छैन भन्ने कुरा थाहा पाइसकेपछि हामीले 2068 साल माघ 23 गते केही साथीहरू जम्मा भएर हामीले नेपाल भ्यालुएर एसोसिएसन स्थापना गऱ्यौँ र हामीले चाहिँ अब यसको बारेमा चाहिँ अगाडि बढ्नुपर्छ र यसलाई अगाडि बढाउनुपर्छ भन्ने कुरामा चाहिँ त्यो संस्थाले अठोट गर्यो। अब यसले के के काम गरिरहेछ, के के गर्दैछ भन्ने कुरा अहिले हाम्रो महासचिवले अझ थप विस्तृतमा भन्नुहुन्छ, मैले त्यसबाट यसमा समय बिताइनँ होइन। यसरी चाहिँ हामीले यो संस्थाको दर्ता गरेर संस्था बनायौँ। अब हुनुपर्थ्यो चाहिँ के त भन्दाखेरि यो भ्यालुएसन गर्दाखेरि चाहिँ अब भ्यालुएसन कसरी गर्ने भन्दा नि खास भ्यालुएरले चाहिँ के गर्नुपर्ने, भ्यालुएसनको मुख्य भ्यालुएरको मुख्य काम चाहिँ के हो त, हामीलाई कहाँनिर समस्या आयो त भनेर हामीले के देख्यौँ भन्दाखेरि भ्यालुएर भनेको चाहिँ सबैभन्दा पहिला चाहिँ हामीले इन्जिनियरिङमा 3 क्रेडिट आवरको कोर्स चाहिँ पढ्यौँ, इथिक कम्पिटेन्सी भन्ने टपिक्स चाहिँ पढ्यौँ। तर यो भ्यालुएसनमा चाहिँ यो ठ्याक्कै लागु हुन्छ। हुन त जीवनको सबै पेसामा लागु हुन्छ इथिक्स, मैले फेरि भ्यालुएसनमा लागु हुन्छ अन्त लागु हुन्न भन्नु खोजे होइन, सबै पेसामा लागु हुन्छ, तर भ्यालुएसनमा अझ बढी लागु हुन्छ। यहाँ चाहिँ तपाईँले इथिक्सलाई थोरै मात्रामा पनि यति सानो कुरा त हो नि भन्नुभयो भने तपाईँ उम्किने ठाउँ छैन क्या। त्यही भएर हामी के भन्छौँ भने इथिक्स र डिसिप्लिनमा चाहिँ एउटा थिन हेयरलाइनको मात्रै डिफ्रेन्स छ, धेरै पनि छैन। एउटा क्लाइन्टले तपाईँलाई चिया खुवाउँछु भनेर चिया खुवाइदियो, तपाईँले चिया खानुभयो होइन भने त्यसले निकाल्ने परिणाममा भोलि तपाईँलाई अप्ठ्यारो पऱ्यो भने तपाईँको त्यहाँ इथिक्समा प्रश्न उठ्ने भयो क्या। तपाईँले पैसा त लिनु भएन तर चिया त खाथिस् नि भनेर तपाईँलाई प्रश्न उठाउने भयो क्या। यो यति गम्भीर छ क्या। यो तपाईँले भ्यालुएसनमा चाहिँ तपाईँले क्लाइन्टसँग खानुभएको एक कप चिया पनि तपाईँ इथिक्समा प्रश्न चिन्ह उठ्छ। यो पेसा त्यति गम्भीर छ, किनभने एभ्री टाइम तपाईँले भ्यालुएसन गर्दाखेरि तपाईँ इन्फ्लुएन्स हुने सम्भावना बढी हुन्छ। किनभने कि त्यहाँ क्लाइन्टलाई सधैँ बढी चाहिरहेको हुन्छ पैसा, ब्याङ्कलाई पनि सधैँ बढी लोन गर्न परिराखेको हुन्छ होइन। त्यहाँ पैसा उठाउनु पर्ने उठाउनु नपर्ने, भोलि त्यो प्रपर्टीबाट उठ्ने नउठ्ने त्यो सबै सेकेन्डरी पार्ट हो। पहिलो काम हामी फिल्डमा जाँदाखेरि बैङ्कको हकमा भ्यालुएसन गर्दाखेरि त्यहाँ बैङ्कलाई आफ्नो काम गर्नु परेछ, उसलाई जसरी पनि लोन प्रवाह गर्नु परेछ, ऋणीलाई जसरी पनि पैसा झिक्नु परेछ, त्यहाँ दुईटाको मोटो मिलिरहेछ होइन। अब त्यहाँनिर हामीले गर्ने काममा अब काम गरौँ, कहिलेकाहीँ हुन्छ नि इस्यु, काम गरौँ अप्ठ्यारो पर्ला कि जस्तो पनि लाग्छ, काम नगरौँ ऋणीले पैसा पाउँदैन, ऋणीले पैसा पाएन अब आफ्नो पनि काम गरेको बापत पैसा नआउने भयो, ब्याङ्कको काम भएन भोलि ब्याङ्कले नि म तँलाई काम दिन्न भन्ने भयो होइन। भनेपछि अब काम गर्ने कि नगर्ने, त्यहाँ हरेक स्टेपमा तपाईँलाई डिलेमा उत्पन्न हुन्छ। त्यो भएर हामीले के भन्छौँ भने भ्यालुएर पेसामा चाहिँ सबैभन्दा पहिला तपाईँको चाहिँ इथिक्स चाहिँ सबैभन्दा इम्पोर्टेन्ट कुरा हो। त्यही भएर तपाईँको रेस्पोन्सिबिलिटी के हो, जिम्मेदारी के छ होइन, प्रोफेसनल इथिकल स्ट्यान्डर्ड के गरेर काम गर्ने नगर्ने त्यो स्ट्यान्डर्ड तपाईँले जाने हुनु पर्यो। सबैभन्दा अर्को इम्पोर्टेन्ट चिज तपाईँको क्वालिफिकेसन। इन्जिनियरिङ मात्रै क्वालिफिकेसन हो त भ्यालुएसन गर्नको लागि? कदापि पनि होइन। अहिले सबैभन्दा ठुलो समस्या नै के हो भने म इन्जिनियर हो, म भ्यालुएसन गर्न पाउनुपर्छ, अनि गर्नु त जानुहुन्छ। हामीले एउटा टेन्टेटिभ डेटा हेरेका थियौँ क्या, त्यो 250-300 कारबाही परेका इन्जिनियरहरूलाई हेर्दाखेरि इनिसियल पहिलो 1 देखि 4 वर्षभित्रमा जसले इन्जिनियर पास आउट भएर भ्यालुएसन गर्नुहुन्छ त्यो 250मा 200 जना चाहिँ त्यो प्रारम्भिक चरणमा फस्नु भएको रहेछ क्या। किन? क्वालिफिकेसन कमीले। मैले भने उहाँलाई थाहा हुँदैन, भर्खर पास आउट भएर गएको हुन्छ, जागिर खान गयो 10,000 15,000को जागिर पाउँदैन, यहाँ एउटा भ्यालुएसन गऱ्यो एउटा रिपोर्ट बनायो 10,000 15,000 आउँछ, भनेपछि एउटै कामबाट महिनाभरिको स्यालेरी आयो नि त। हाइली इन्फ्लुएन्स हुने चान्सेस बढी भयो क्या त्यो टाइममा होइन। उहाँको इच्छा होइन, उहाँले गलत चाहेर गर्दैन, तर इन्फ्लुएन्स चाँडो हुने भयो क्या त्यो टाइममा। त्यो भएर यसको लागि चाहिँ एउटा इथिकल कुराले इन्फ्लुएन्स हुने एउटा कुरा रह्यो। अर्को कुरा के क्वालिफिकेसन हुँदैन। अर्को कुरा के बुझ्नु पर्यो भने जग्गा नाप्न जान्नु मात्रै भ्यालुएटर हुने हो भने त हामीले भन्दा अमिनले राम्रो नाप्न जान्छ त, इन्जिनियरलाई किन दिनु पर्यो त? अमिनलाई दियो भयो त भ्यालुएसन काम, इन्जिनियरले किन गर्नु पर्यो? यदि हामीलाई क्यालकुलेसन गर्न आएकै कारणले हामीलाई दिएको भए त हामीले भन्दा राम्रो क्यालकुलेसन त मेजर म्याथ लिएकोले गर्छ होला त। मेजर म्याथ जान्ने मान्छेलाई दियो भयो क्यालकुलेसन गर्नलाई। हामीलाई किन दियो भन्दाखेरि यो भ्यालुएसन भनेको चाहिँ it's not a pure engineering, it is the art of science भन्छौँ क्या हामीले। यो रकेट इन्जिनियरिङ होइन, यहाँ 1 + 1 2 नै हुनुपर्छ भन्ने होइन। यो 1 + 1 11 पनि हुनसक्छ, तर त्यो प्रेजेन्टेसनको स्टाइल हो। तर त्यसमा इन्जिनियरिङ टर्म्सहरू अलिक बढी युज हुन्छ भन्ने कारणले इन्जिनियरलाई राम्रो रूपमा चाहिँ ल इन्जिनियरले गरोस् भनेर छाने हो। तर संसारभरिको प्र्याक्टिस हेर्ने हो भने पनि के देखिन्छ भने 50-60% इन्जिनियर छन्, लगभग अराउन्ड 20-30% चार्टेड एकाउन्टेन्टहरू छन् र बाहिर बाहेक 10-15% चाहिँ बाहिर अरू प्रोफेसनको मान्छेहरूले पनि भ्यालुएसन गरेका छन्। तर त्यसको लागि स्पेसलाइज कोर्स गर्छन्, 3 इयर्सको कोर्स छ, 5 इयर्सको कोर्स छ, त्यो कोर्सहरू लिएर बल्ल भ्यालुएसन गरेको हामीले देख्छौँ बाहिर हेर्दाखेरि। अर्को यो independence, objectivity and conflict of interest, यो त सबै पेसा हुनुपर्छ, सिवाय हुनु भएन कुनै पनि काम गर्दाखेरि होइन। अनि यो टर्म्स अफ इन्गेजमेन्टको कुरा गर्छौँ भनेपछि हामीले हाम्रो काम गर्दाखेरि कन्सिस्टेन्सी हुनु पर्यो, इन्डिपेन्डेन्ट हुनु पर्यो, नलेजेबल हुनु पर्यो त्यो पेसामा होइन। हामीले त्यो कुनै पनि पेसा गर्छौँ भने आफूलाई त पहिला अभ्यस्त हुनु पर्यो, त्यो पेसा त जाने हुनु पर्यो। तर अहिले भ्यालुएसनमा हामीलाई मेजर समस्या कहाँनिर छ भन्दाखेरि ब्याङ्क सधैँ अब बिचरा बल्ल बल्ल काम गरेर जान्छ, 5 वर्ष त्यो पेसा टिकेपछि मैले जाने भनेर जब भ्यालुएटर ब्याङ्कसँग दोहोऱ्याएर डिफेन्स गर्न थाल्छ, अनि ब्याङ्कले नयाँ भ्यालुएटर खोजेर भर्खर पास आउट भएको लिएर आउँछ, काम गर्न थालिहाल्छ। किन उसलाई त आफ्नो पुरा गर्नु छ नि, आफ्नो उसलाई त आफ्नो त्यो जुन एउटा टार्गेट मिट गर्नु छ, टार्गेट मिट नगऱ्यो भने त ब्याङ्क अगाडि बढ्न सक्दैन होइन। अनि भोलिपल्ट बिचरा चिठी लिएर सबैभन्दा पहिला उही भ्यालुएटर आउँछ। हामीले यो विगत यो 14-15 वर्षमा हेऱ्यौँ, अहिले पनि लगभग एउटै ब्याङ्कले 56 जना भ्यालुएटरलाई चिठी काटेको छ, एउटै ब्याङ्कले होइन। अहिले तत्काल मात्रै हिजो मात्रै हामी अहिले यहाँ आउँदै गर्दाखेरि अहिले भर्खर नै हामी छलफल गर्दै थियौँ, ल 2 जना भ्यालुएटर बिचरा रुँदै आउनु भएको थियो क्या। एउटै भ्यालुएटरलाई त उसलाई दुईवटा ब्याङ्कले कालो सूचीमा राखिदिइराखेको छ होइन? ब्ल्याकलिस्ट भने यति फेरि डरलाग्दो कुरा छ, हातखुट्टा बाँधेर पोखरीमा हालेर ल तँ बाँच भने जस्तो हो क्या, होइन? अब ब्याङ्क खाता रोका हुन्छ, पासपोर्ट रोका हुन्छ, होइन? अब के गरेर खाने? एउटा इन्जिनियरले सबै कुरा बन्द गरेर के खाने, होइन? अब हेर्नु पऱ्यो नि, जस्तै डाक्टरले अपरेसन गर्छ, त्यो कहिलेकाहीँ त बिरामी नै मर्छ नि त, बिरामी नै कमजोर भएको कारणले मर्दैन, होइन? अब वकिलहरूले केस लड्छन्, केस त सबै केस त जित्दैन, केस त हार्छ, तर केस हारेको कारणले कुनै वकिल जेल त गएको छैन, बिरामी मरेको कारणले कुनै डाक्टर त जेल गएको छैन, तर यहाँ चाहिँ भ्यालु नउठेका कारणले इन्जिनियर जेलमा जाने भन्ने कुरा त गलत होला नि त्यो प्र्याक्टिस त। त्यो किन गलत भइरहेछ भने यो पेसा के हो भन्ने कुरा गर्ने भ्यालुएटरले नि बुझिरहेको छैन, ब्याङ्कले बुझाउन चाहिरहेको छैन, ऊ बुझ्नै चाहिरहेको छैन। किनभने बुझ्न चाहिसके पछाडि त यो भ्यालुएसन पेसा के हो, यो भ्यालुएसन कसरी गर्ने, यो भ्यालुएसन कसले गर्ने, यसको लागि सर्टेन चाहिँ नलेज हुनुपर्दो रहेछ भने थाहा हुने भयो। भने त नलेज भए मात्रै मान्छेले गर्न थालेपछि त त्यहाँ त सङ्लो भयो, सङ्लो हुने बित्तिकै धमिलो माछा पानीमा त माछा मार्न पाइँदैन। तर त्यो भन्दैमा सबैलाई आक्षेप होइन, केही मान्छेले त्यो गर्दाखेरि समग्र ब्याङ्करले पनि दुःख पाइरहेछ, सम्पूर्ण भ्यालुएटरले पनि दुःख पाइरहेछन्। अब त्यसो हो भने अब यसमा अलिकति टेक्निकल टर्ममा जाउँ। त्यसो भए के हो त फिक्स एसेट? अब म बेसिकल्ली यसमा गएँ। हामी एसेट भ्यालुएसनमा चाहिँ ट्यान्जिबल एसेट र इन्ट्यान्जिबल एसेट भन्छौँ। इन्ट्यान्जिबल एसेटको भ्यालुएसनको प्र्याक्टिस चाहिँ नेपालमा छैन, हामीले त्यो गरिराखेका पनि छैनौँ, त्यो पनि गर्न सकिन्छ। हामी चाहिँ बेसिकल्ली ट्यान्जिबल एसेटको रूपमा गर्छौँ र ट्यान्जिबल एसेट्सको रूपमा चाहिँ जसले लङ टर्ममा एउटा भ्यालु चाहिँ जेनेरेट गर्छ, कुनै पनि प्रपर्टी छ भने त्यस्तो प्रपर्टीलाई चाहिँ भ्यालुको रूपमा आउँछ, यदि इन्कम जेनेरेट गर्छ भने त्यस्तो प्रपर्टीहरूको भ्यालु निकाल्नु छ भने त्यस्तो एसेट्सहरूलाई चाहिँ हामी फिक्स्ड एसेटको रूपमा लिन्छौँ। अहिले हामीले गरिरहेको त्यही हो, जस्तो ल्यान्ड होला, बिल्डिङ होला, प्लान्ट एन्ड मसिनरीहरू भयो, भेहिकलहरू भयो, होइन, एक्जाभेटरहरू जसले चाहिँ दिन्छ, त्यसलाई अहिले तुरुन्तै बेच्न पोसिबल छैन, तर हामीलाई त्यसलाई चाहिँ भ्यालु त निकाल्नु पर्यो भने त्यस्तो चिजहरूको चाहिँ हामी भ्यालु निकाल्छौँ, होइन। अब त्यसो हो भने मेन कुरा यहाँ बुझ्नु पऱ्यो क्या, हामीले भ्यालु भनेको छ मूल्य मात्रै भनेर बुझ्छौँ, मूल्य हो नि त, एउटा मूल्य हो, त त्यो त्यति होइन। भ्यालुलाई बुझ्न चाहिँ फरक कुरा बुझ्नुपर्छ हामीले। सबैभन्दा भ्यालु बुझ्नको लागि चाहिँ के बुझ्नुपर्छ भने भ्यालु बुझ्नको लागि चाहिँ कस्ट, प्राइस र भ्यालु तिनवटा इन्डिपेन्डेन्ट टर्म हुन्छ। हामीले यो बुझ्यौँ भने मात्रै अनि बल्ल भ्यालु बुझ्छौँ, भ्यालु बुझ्यौँ भने भ्यालुएसन बुझ्छौँ, होइन। त्यसो भने कस्ट भनेको के हो त? सबैभन्दा पहिला कस्ट भनेको के हो त? कस्ट भनेको चाहिँ के हो भने लागत, जुन लागत अमाउन्ट छ त्यसलाई चाहिँ हामी कस्ट भन्छौँ। मानौ यहाँ अगाडि यो पानीको बोतल छ, यो पानीको बोतल बनाउनको लागि चाहिँ सुरुमा लागत लाग्छ नि, यो बोतल बनाउनु पर्यो, सुरुमा पानी चाहिँ निकाल्नु पर्यो, त्यसलाई फिल्ट्रेसन गर्नु पर्यो, त्यसमा लेबर कस्ट लाग्यो, होइन, त्यो पानी फिल्ट्रेसन प्रोसेसमा पैसा लाग्यो, यसलाई बोटलिङ गर्न पैसा लाग्यो, यो सबै गरेर यो बोतलमा आउने बेलासम्म उसको टोटल खर्च कति पैसा लाग्यो भने 10 रुपियाँ लाग्यो भने त्यो चाहिँ कस्ट भयो, प्योर लाग्ने पैसा। जस्तै बिल्डिङको केसमा भन्ने हो भने हामीले बिल्डिङ बनाउनलाई इँटा, गिटी, बालुवा, सिमेन्ट सबै झारेर र लेबर पनि लगाएर एउटा बिल्डिङ बनाउँछौँ नि, टोटल रूपमा प्योर लागत अमाउन्ट कति हो भनेर निकाल्छौँ भने खर्च भएको पैसा त्यसलाई चाहिँ हामी कस्ट भन्छौँ, लागत। भनेपछि प्राइस भने के हो त भने यो लागत अमाउन्टमा यो पानी चाहिँ 10 रुपियाँमा बनायो र यो पानीलाई चाहिँ अब मैले बेच्छु, म 12 रुपियाँमा बेच्छु भने मैले 2 रुपियाँ चाहिँ के गरेँ मुनाफा जोडेँ भन्छ भने त्यो 12 रुपियाँ चाहिँ के भयो त प्राइस भयो। यसलाई चाहिँ हामी एमआरपी पनि भन्छौँ, मार्केट रिटेल प्राइस। कति तोक्यो, कसले तोक्छ भने जसले प्रड्युस गर्छ, प्रड्युसरले तोक्ने पैसालाई चाहिँ हामी के भन्छौँ प्राइस भन्छौँ। यो सधैँ प्लसमा मात्रै हुन्छ त हुँदैन, कहिलेकाहीँ नेगेटिभमा नि हुनसक्छ प्राइस। जस्तै किनभने उसको स्टक एकदम धेरै छ अथवा बजारमा बिक्री भएन, अब म सबै घाटा खानुभन्दा त म के पैसा घटाएर बेच्छु, मेरो 10 रुपियाँ चाहिँ कस्ट थियो, म चाहिँ होस् 2 रुपियाँ भने म 2 रुपियाँ घाटा खाएर भने नि म चाहिँ यसलाई म चाहिँ स्टक क्लियर गर्छु भनेर उसले 8 रुपियाँ चाहिँ एमआरपी तोक्यो भने प्राइस चाहिँ के भयो 8 रुपियाँ भयो। भनेपछि कस्टभन्दा प्राइस के हुन सक्दो रहेछ, बढी पनि हुन सक्दो रहेछ, घटी पनि हुनसक्छ। तर नर्मल्ली चाहिँ के हुन्छ बढी नै राख्छ, किनभने घाटा खाएर त सामान बेच्दैन मान्छेले, तर घटी पनि हुनसक्छ, त्यो चाहिँ प्राइस हो। त्यसो भने भ्यालु के हो त? भ्यालु चाहिँ फरक हो। भ्यालु चाहिँ अब कस्ट चाहिँ परल मूल्य भयो, जति पर्यो त्यति भयो, प्राइस चाहिँ त्यो प्रड्युसरले तोक्ने मूल्य भयो। भ्यालु चाहिँ के हो भने कन्ज्युमरले तोक्ने मूल्य चाहिँ भ्यालु हो क्या। यो पानीको मूल्य 12 रुपियाँ राखेर मैले बजारमा लगेँ बेच्नको लागि, बजारमा यति डिमान्ड भयो कि मैले 15 रुपियाँ 16 रुपियाँमा नि बेचेर भ्याइरहेको छैन भने के भयो त? यसको कस्ट 10 थियो, 12 रुपियाँ प्राइस थियो, अब भ्यालु चाहिँ कति भयो त? 15 वा 16 भयो क्या। कतिमा बजारमा बिक्री भइरहेछ, यसको डिमान्ड कति छ, बजारले कति मूल्य कायम गर्यो यसको, त्यो चाहिँ भ्यालु हो। अथवा कहिलेकाहीँ भ्यालु के हुनसक्छ, कम हुन पनि सक्छ। यो पानी त लिएर आयो, 12 रुपियाँ तोकेर लिएर आयो, बजारमा बिक्री नै भएन, है बजारमा बिक्री नै भएन, बेच्नु पऱ्यो। अब उसले के गर्न थाल्छ, बजारमा बिक्री नै भएपछि त मूल्य त राख्नु पऱ्यो नि त। अब 11 राख्ला, 10 राख्ला, 9 राख्ला, 8 राख्ला, 7 राख्ला, अब कतिमा बिक्री हुन्छ त्यो चाहिँ भ्यालु भयो। भ्यालु चाहिँ त्यही भएर के हो भने कन्ज्युमरले निर्धारण गर्ने मूल्य हो। कन्ज्युमरले के को आधारमा निर्धारण गर्ने हो? सप्लाई र डिमान्डको आधारमा। तपाईँसँग सप्लाई कम छ, डिमान्ड बढी छ, भ्यालु बढी हुन सक्ने भयो। सप्लाई एकदम हाई छ, डिमान्ड कम छ भने कम हुन सक्ने हो। जस्तै नेपाली मार्केटमा हेर्ने हो भने जग्गाको मूल्य भनौँ न, हिजो एकदमै सप्लाई कम थियो, डिमान्ड हाई थियो, भ्यालु एकदमै बढी थियो। आजको दिनमा मार्केटमा के छ? सप्लाई हाई छ, किनभने मार्केटमा रिसेसन छ, पैसा कोही लगानी गर्न तयार छैन, डिमान्ड छैन, त्यही भएर जग्गाको मूल्य के छ? घटिरहेको अवस्था छ, होइन? भनेपछि जहिले पनि भ्यालु भनेको चाहिँ के हुन्छ भने मार्केटले निर्धारण गर्छ, कमोडिटीले निर्धारण गर्छ, होइन? हो, त्यही प्रोसेस नै भ्यालुएसन हो क्या। त्यो भ्यालु निकाल्ने भ्यालुएसन हो, कस्ट र प्राइस निकाल्ने होइन। यहाँ सबैभन्दा बुझ्नुपर्ने कुरा के छ भने यो प्रोसेस नै भ्यालु। त्यसो भ्यालु हुनको लागि के के हुनुपर्छ त त्यो पनि हेर्नु पर्यो। हामीले ब्याङ्किङ सेक्टरमा भ्यालुएसन गर्दाखेरि सेक्योर लेन्डिङ भ्यालु गर्छौँ, होइन? सेक्योर लेन्डिङ सुरक्षित धितोको लाई भ्यालुएसन गर्ने हो। सुरक्षित धितोको लागि भ्यालुएसन गर्दाखेरि नर्मली भ्यालुएसन गर्नको लागि के के हुनुपर्छ त? दुईटा पाटोमा जाउँ है हामी। एउटा सुरक्षित धितोको लागि भ्यालु गर्दा के गर्नुपर्छ एउटा पाटो भयो, एउटा आफैमा भ्यालु हुनको लागि के के हुनुपर्छ अर्को पाटो भयो। भ्यालु हुनको लागि के हुनुपर्छ त नर्मली हेर्नुहोस् है। जस्तै एउटा ल्यापटप चाहिँ तपाईँले के गर्नुभयो भने ल्यापटपको सामानहरू किने ल्याउनु भयो, ऱ्याम किने ल्याउनु भयो, मदरबोर्ड किने ल्याउनु भयो, हार्ड डिस्क किने ल्याउनु भयो, त्यसलाई चाहिने किबोर्ड सबै किने ल्याउनु भयो, त्यो सबै सामान किने ल्याउनु भयो, 20,000 रुपियाँ पऱ्यो तपाईँको। तपाईँले लिएर आएर एसेम्बल गर्नुभयो त्यसलाई। अब के गर्नुभयो, त्यसको कस्ट भयो 20,000, होइन त? अब तपाईँले म यसलाई बेच्छु भनेर 25,000मा बेच्न मार्केटमा राख्नुभयो, के भयो? 25,000 प्राइस भयो। अब त्यो ल्यापटप चल्दै चलेन, भ्यालु कति भयो त्यसको? अभियसली जिरो भयो। न तपाईँको नचल्ने ल्यापटपको त भ्यालु जिरो भयो नि त, तर कस्ट पनि थियो, प्राइस पनि थियो, भ्यालु त जिरो हुँदो रहेछ नि त। कस्ट हुँदैमा प्राइस हुँदैमा त्यो चिजको भ्यालु हुन्छ भन्ने होइन रहेछ नि त। भनेपछि हामीले गर्ने भ्यालुएसनको आइटमको त भ्यालु त जिरो पनि हुन सक्दो रहेछ नि त, किनभने त्यसको युटिलिटी भएन नि त। भनेपछि कुनै पनि चिजको भ्यालु हुनको लागि सबैभन्दा पहिला त्यसको चाहिँ युटिलिटी हुनु पर्यो, होइन? It must possess the utility. यदि युटिलिटी छैन भने के हुन्छ? भ्यालु हुँदैन। युटिलिटी छैन भने भ्यालु हुँदैन। अर्को कुरा के हुनु पर्यो? भ्यालु हुनको लागि स्क्यार्स पनि हुनु पर्यो, अभाव पनि हुनु पर्यो, डिमान्ड हुनु पर्यो। सब अर्को कुरा चाहिँ होइन। जस्तै एकछिनलाई मानौँ अभावको इन the sense के हो भन्दाखेरि, जस्तै यहाँ के अरे अक्सिजन, अहिले तपाईँलाई लिएर आएर कसैले अक्सिजन दियो भने तपाईँ किन्नुहुन्छ? अक्सिजन नभए हामी बाँच्दैनौँ, तर अक्सिजन दियो भने तपाईँ किन्नुहुन्छ? किन्नुहुन्न नि त, किनभने यहाँ फाला फाला अक्सिजन सित्तै दिइरहेछ, भगवान्ले त्यहाँ पाइरहेछ, होइन? तर हस्पिटलमा एउटा सुतिरा बिरामी छ भने त्यसलाई अक्सिजन बिना त्यो बाँच्दै बाँच्दैन। हावाको यो बाहिर वातावरण भएको अक्सिजनले त पुगिरहेको छैन। अब उसले अक्सिजन किन्छ कि किन्दैन? अभियसली किन्छ। सगरमाथा बेस क्याम्पमा भएको मान्छेलाई ऊ अक्सिजन बेगर बाँच्दै बाँच्दैन, अब उसलाई अक्सिजन त किन भने किन्छ कि किन्दैन? किनभने त्यहाँ स्कार्स छ नि त, अक्सिजनको अभाव छ, उसले किन्ने भयो, होइन? भनेपछि भ्यालु हुनलाई अर्को टर्म्स के हुनु पऱ्यो? स्क्यार्स पनि हुनु पऱ्यो, होइन? अभाव पनि हुनु पऱ्यो। भनाइको मतलब कि सप्लाई डिमान्ड पनि हुनु पऱ्यो। स्कार्सको अर्थ डिमान्ड हुनु पऱ्यो क्या। डिमान्ड छैन भने भ्यालु हुँदैन। एउटा उखान छ नि, के अरे, मणि पनि मिल्कन्छ भिल्लको देशमा कौडी सरी भने जस्तै, होइन? मणिको भ्यालु त हाई छ, उसको चाहिँ उसलाई मात्रै फाला फाली त्यहाँ फालिरहेको छ भने डिमान्डै छैन क्या। भनेपछि डिमान्ड नभयो भने एकदमै मूल्यवान चिजको पनि भ्यालु हुँदैन, होइन? त्यस्तै गरी अर्को यो ट्रान्सफरेबल र मार्केटेबल पनि हुनु पर्यो। टुनी खेलको चाहिँ म तँलाई बेच्छु भनेर तपाईँले भ्यालु गरिदिनु भने भ्यालु हुन्छ त? ट्रान्सफर हुन्छ? किन त्यो ट्रान्सफर हुँदैन? त्यसको त पूर्जा छैन नि, होइन? कहिले काहीँ सुन्छौँ नि हामीले, होइन? सरकारी मूल्याङ्कन भयो, बाटोको मूल्य भयो, के अरे खोला मुनिको जग्गाको भ्यालुएसन भयो, ट्रान्सफरै नहुने चिजको कसरी भ्यालु भयो त, होइन? भनेपछि भ्यालु हुनको लागि ट्रान्सफरेबल पनि हुनु पर्यो एउटा कुरा। अर्को चिज चाहिँ के भने मार्केटेबल पनि हुनु पर्यो।
होइन? अब यो मार्केटेबलको चाहिँ के टर्ममा युज हुन्छ भने सुरक्षण धितोमा चाहिँ मार्केटेबल हुन्छ। अरू प्रयोजनको लागि चाहिँ गर्न पनि मिल्छ मार्केटेबल नभए पनि। जस्तै कोही इन्भेस्टर छ, इन्भेस्टरले मार्केटेबलै नहुने एरियामा मेरो लागि चाहिँ एउटा इन्भेस्टमेन्ट प्लान बनाइदिए, म यस्तो यस्तो खालको चाहिँ प्रयोजनको लागि बनाउँछु भन्यो भने त्यो प्रयोजनको लागि त उसले भ्यालुएसन गर्न मिल्यो नि त, होइन? तर सेक्युर्ड लेन्डिङ हकमा छ भने चाहिँ मिलेन क्या। एउटा दूरदराज गाउँमा लगेर ल मलाई चाहिँ यहाँ भ्यालुएसन गरिदिए, म यहाँ त्यहाँ चाहिँ मार्केटेबल नै छैन, त्यो ल्यान्ड अहिले खरिद बिक्री पनि भइरहेको छैन, होइन? त्यहाँ किन्ने बायर पनि छैन, डिमान्ड पनि छैन, ल भ्यालु गरिदिनु पऱ्यो होला, उसको मूल्य केही न केही आउला, आउँदैन होइन, तर सुरक्षण धितोको लागि चाहिँ त्यो अवस्थामा भ्यालुएसन हुन सक्दैन। भनेपछि हामीले भ्यालुएसन गर्दाखेरि युटिलिटी हुनु पऱ्यो, स्क्यार्स हुनु पऱ्यो, मार्केटेबल हुनु पऱ्यो, ट्रान्सफरेबल हुनु पऱ्यो। यो चारवटा चिज नभइकन हामीले सुरक्षण धितोको लागि गरिन्न। तर यदि सुरक्षण धितो बाहेक अरू व्यक्तिको लागि भ्यालुएसन गर्ने हो भने पनि युटिलिटी, स्क्यार्स र ट्रान्सफरेबल चाहिँ हुनु पर्यो। हामीले त्यो कुरा हेर्नु पर्यो। अब बेसिकली मैले आजको सेसन चाहिँ ब्याङ्कलाई फोकस गर्ने भएको कारणले गर्दाखेरि यदि भ्यालु जिरो हुन्छ भन्यो भने अन्यथा नलिनु होला है। फेरि नर्मली किनभने प्रपर्टी भ्यालु जिरो हुँदैन। जस्तै दुईजना दाजुभाइलाई एउटा खरबारी चाहिँ भाग लाउनु पर्यो, जिरो त हुँदैन, खरबारीको मूल्य नहोला अरे, तर उनीहरूलाई बाख्रा चराउन भने नि त केही मूल्य त आउला नि त। खालि के हो भने सुरक्षण धितोमा चाहिँ त्यसको मूल्य जिरो हो, तर उनीहरूको प्रयोजनको लागि त्यसको केही मूल्य आउँछ। यदि उनीहरूको लागि चाहिँ अंशबन्डाको लागि भ्यालुएसन गर्नु भने फेरि एज ए भ्यालु हामीले भ्यालुएसन गर्न मिल्यो। त्यसको लागि कसरी गर्ने त्यो विधि फरक होला, तर भ्यालुएसन चाहिँ गर्न मिल्छ त्यो अवस्थामा। तर सुरक्षण धितोको लागि चाहिँ यो चारवटा चिज नभइकन हामीले गर्न मिलेन। युटिलिटी हुनै पर्यो, स्क्यार्स हुनै पर्यो, मार्केटेबल हुनै पर्यो, ट्रान्सफरेबल हुनै पर्यो, अनि मात्रै हामीले ब्याङ्कको लागि चाहिँ भ्यालुएसन गर्न मिल्यो, नभए मिल्दैन। यो चारवटा चिज यदि कुनै कुरा कुनै प्रपर्टीमा आउँदैन भने त्यो अवस्थामा चाहिँ हामीले भ्यालुएसन गर्न मिलेन हो। अब भ्यालुको कुरा त बुझ्यौँ हामीले। भ्यालु चाहिँ मार्केटले डिमान्ड निर्धारण गर्दो रहेछ, सप्लाई एन्ड डिमान्डले गर्दो रहेछ। त्यसो भने त्यो भ्यालुलाई के के फ्याक्टरले एफेक्ट गर्छ त, भ्यालुलाई चाहिँ के के कुराले असर गर्दछ त? हामीले भ्यालु निकाल्ने त भन्यो होइन हो। अब त्यो भ्यालु चाहिँ सबैभन्दा पहिला युटिलिटी, किनभने युटिलिटी नै नभए त भ्यालु नआउने भएपछि त सबैभन्दा कुरो त युटिलिटीले असर गर्ने हो नि त, होइन? त्यस्तै गयो तपाईँको सब्सटिट्युसन, एन्टिसिपेसन, अर्को यो ल्यान्ड इम्प्रुभमेन्टमा जानु भने movement in population, improvement accessibility. जस्तै एसेसिबिलिटी, बाटोको कस्तो अवस्था छ त्यसले पनि भ्यालु त असर गर्ने हो नि, होइन? ठुलो बाटो छ भने बढी मूल्य आउला, सानो बाटो भए कम मूल्य आउला, होइन? त्यसपछि जस्तै पपुलेसनको कुरा, पपुलेसनको उदाहरण दियो भने तपाईँहरूले सुन्नुभयो होला, राजधानी चाहिँ कहाँ लाने भन्ने कुरामा चाहिँ कत्रो भ्यालु बढाएको थियो, होइन? यो मलाई एकदमै याद हुने चाहिँ यो दाङमा चाहिँ ल अब राजधानी लाने भनेपछि रातारात 4 लाख रुपियाँ कट्ठा जग्गा 40 लाख पुगेको थियो। पछि राजधानी चाहिँ नजाने भयो भनेपछि अहिले 10 लाख 12 लाखमा पनि बेच्न गाह्रो भएको छ त्यहाँको प्रपर्टी, होइन? भनेपछि त्यो पपुलेसन चाहिँ बढ्छ, राजधानी चाहिँ बढ्छ अथवा केही कुरा हुन्छ भन्यो भने फरक पार्छ। अझ यो पपुलेसन मुभमेन्टको विषयमा चाहिँ अझ म तपाईँलाई सबैभन्दा राम्रो उदाहरण, अहिले धेरै ब्याङ्कलाई परेको समस्याको उदाहरण दिने भने यो ठ्याक्क माओवादी द्वन्द्वकाल सकिएपछि यो बेस क्याम्पहरू राख्यो नि माओवादी सेनाहरूको, त्यो क्याम्प राख्ने ठाउँमा के भयो, एकैचोटि गएर 4-5 हजार सेना एकै ठाउँमा बस्थे, होइन? त्यहाँ एउटा पपुलेसन ठ्याक्कै गएर बस्यो नि त। त्यो 4-5 हजार मान्छे गएर बसे के भयो, उनका श्रीमती बच्चा बच्ची त्यही एरियामा कोठा लिएर बसे, त्यो मजाले पपुलेसन मुभमेन्ट भयो। त्यहाँ बिचरा 10,000 रुपियाँ आनामा बिक्री नहुने जग्गा 3 लाख 4 लाख रुपियाँ आना पुग्यो। फेरि के भयो भने संयोगवश त्यो चाहिँ केही वर्षलाई राखेको भने 13-14 वर्षसम्म बस्थ्यो, होइन? त्यहाँ मजाले चल्यो 13-14 वर्षसम्म, ब्याङ्कले लोन पनि दियो, 3-4 लाख रुपियाँ आनामा लोन पनि प्रवाह भयो। तर पछि के भयो, त्यो सेना सबै उठेर हिँड्यो 14-15 वर्ष पछाडि। अब अहिले हिजो 4 लाख रुपियाँ दिएको लोन अहिले आएर 10 वर्षपछि पनि बिचरा 1 लाख रुपियाँ आनामा बिक्री भएको छैन, किन त्यो पपुलेसन त उठेर हिँड्यो, त्यहाँ नयाँ पपुलेसन गएर बस्या छैन, होइन? भनेपछि त्यो ठुलो अमाउन्टमा गएर पपुलेसन बस्ने र नबस्ने कुराले नि भ्यालु बढ्छ। जस्तै अहिले हामीले हेर्नु राजधानीहरू, प्रदेश राजधानीहरूको भ्यालु किन बढ्या त भन्दाखेरि पपुलेसनको इन्क्रिमेन्ट नै विशेष कारण हो नि, किन राजधानी भएपछि धेरै पपुलेसन आउँछन्, जेसुकै बहानामा आयो नि त धेरै आउँछन्। त्यस्तै गरेर हेर्ने हो भने तपाईँले इन्फ्लेसन, जस्तै अहिले बजारको इन्फ्लेसन भनेको के हो, मुद्रास्फीतिकरण, होइन? मुद्रास्फीतिकरणको कारणले पनि बढ्ने भयो, किनभने मुद्रास्फीतिकरणको चाहिँ मुख्य भूमिका रहन्छ। जहिले पनि बजार मूल्य घटबढ हुने, गिरावट हुने कुरामा चाहिँ ठुलो हात रहन्छ। अनि यो change in taste and social सर्कमस्टान्सेसको कुरामा पनि भर पर्छ। यो थुप्रै कुराहरूले चाहिँ इकोनोमिक फ्याक्टर, यो थुप्रै कुराहरूले चाहिँ भ्यालु फरक पार्छ। यो 1 घन्टा मात्रै समय भएको कारणले गर्दा सबै टर्ममा गइनँ, किन सबै टर्ममा जाने 1 घन्टा यसैमा समय लाग्छ, होइन? यो थुप्रैको लोकेसनको कुराले भयो, त्यसपछि यो रेन्ट कन्ट्रोल एक्टको कुराले भयो, बाइलजको कुराले भयो, यिनीहरूले पनि असर गर्छ क्या। मैले एउटा उदाहरण दिन्छु, सामान्य कुरा इन्जिनियरहरूले जान्नुपर्ने कुरा भएको कारण यो बाइलज र रेन्ट कन्ट्रोल एक्टले कति असर गर्छ भन्ने कुरा चाहिँ म बसेको ठाउँमा म एउटा उदाहरण दिन्छु तपाईँहरूलाई। जस्तै म बस्छु टोखा नगरपालिकामा, यतापट्टि महानगर छ, पारिपट्टि टोखा नगरपालिका छ। यो लगभग आजभन्दा 3, 4, 5 वर्ष अगाडि चाहिँ के थियो भने टोखा नगरपालिकामा चाहिँ यो एफएआर 1.75 थियो, महानगरमा पनि एफएआर चाहिँ 1.75 थियो। तर टोखा नगरपालिकामा चाहिँ तपाईँको के थियो भन्दाखेरि भाडाको यो रेन्ट कन्ट्रोल एक्ट अनुसार चाहिँ 5% मात्रै भाडा कर तिरे पुग्थ्यो, महानगरमा चाहिँ भाडा कर 12% तिर्नु पर्थ्यो क्या। त्यो 12%ले गर्दाखेरि टोखा नगरपालिकामा पनि आनाको 25-30 लाखमा जग्गा पाइन्थ्यो त्यो बेलामा, महानगरमा तालपुर 20 लाखमा पनि जग्गा पाइन्थ्यो क्या। किनभने त्यति एउटा भाडाको कन्ट्रोलले मात्रै। पछि के भयो भने महानगरले चाहिँ त्यो भाडा दर चाहिँ 12%बाट 10%मा झारिदियो, अनि उसले चाहिँ एफएआर चाहिँ 1.75बाट 4 बनाइदियो। त्यसपछि के भइदियो भने त्यो 3 वर्ष 4 वर्षको दौरानमा उता हाम्रोपट्टि पनि एफएआर चाहिँ बढाए, 1.75बाट 2 र 2.2, 2.5 बनायो। तर त्यतिले पनि के असर पारिदियो भने टोखा नगरपालिकामा जग्गाको मूल्य त्यो 25 लाखबाट 35 लाख 40 लाख भयो, महानगरमा चाहिँ 20 लाख 25 लाख 70 लाख पुग्यो क्या एकैचोटि। किनभने भाडाको अनुपात नै बढी आयो, घर पनि 8 तला बनाउनु पायो क्या उनीहरूले। हिजोसम्म 2 तला 2.5 तला बनाएर घर 8 तला, अब किन चेन्ज आयो त? 2 वर्ष 3 वर्षमा 20 लाखको जग्गा 70 लाख, 3 गुणा बढ्थ्यो क्या। भनेपछि एउटा सामान्य चेन्ज भएको चिज, दुईवटा चिज, एउटा बाइला चेन्ज भयो, एउटा रेन्ट कन्ट्रोल एक्ट चेन्ज भयो। भनेपछि यो एभ्री चिजले चाहिँ मार्केटमा एकदमै ठुलो असर गर्छ। त्यही भएर हामीले भ्यालुएसन गर्दाखेरि पनि 22वटा प्यारामिटर लिएका छौँ क्या। हामीले त्यो 22वटा प्यारामिटरमा कुन कुन प्यारामिटरले कति कति भ्यालुलाई असर गर्छ, के के हिसाबमा चाहिँ भ्यालु चेन्ज हुन्छ भनेर हामीले हेर्छौँ, होइन? इन्टरनेसनल प्र्याक्टिसमा पनि त्यही तरिकाले नै भ्यालुएसन गर्ने हो। तर अहिले के छ, हामी भ्यालुएसन कसरी गर्छौँ? बजारमा जान्छौँ, ए यसले 20 लाख भने, यसले 15 लाख भने, 18 लाख राखेको त म त जेल जान्न होला भने भ्यालुएसन गर्छ। अनि अझ त्यसमाथि ब्याङ्कले सर 18 लाखमा त मेरो लोन पुगेन, 20 लाख बनाइदिनु न भन्छ, 20 लाख बनाइदियो, काम गर्यो। अनि भोलि चिठी काट्छ, अब हिजो त 20 लाख चलेको थियो होला, अब मार्केट आज त रिसेसन छ, अब आज त 20 लाखमा बिक्री हुँदैन, अब 15 लाख होला, सक्यो 12 लाख होला। अनि तँलाई कालो सूचीमा किन नराख्ने, तपाईँ पैसा तिर्नुहोस् भने चिठी काट्छ, अनि भ्यालुएटर जेल जानुपर्छ, है, अनि कालो सूचीमा जानुपर्छ। यो चाहिँ समस्या छ। अर्को यो application of valuation, banking sector मात्रै हो त भ्यालुएसन गर्ने होइन। ब्याङ्किङ सेक्टर चाहिँ किन हो भने अहिले ब्याङ्किङ सेक्टरले चाहिँ ठुलो ठाउँ ओगटेको छ। मैले भने ब्याङ्किङ सेक्टरमा पनि खास भ्यालुएसन गर्ने भ्यालुएरहरूको चाहिँ स्कोप खुल्यो कहिले भन्दाखेरि प्रजातन्त्र आएपछि मात्रै हो, त्योभन्दा अगाडि थिएन। त्योभन्दा इन्डिपेन्डेन्टली भ्यालुएसन गर्नु पर्दैन थियो। जब यो बाफिया लागू भयो, आइएफआरएसमा जानु पर्यो, एनएफएसले चाहिँ आइएफआरएस मान्नु पर्यो, त्यसपछि मात्रै यो चाहिँ हामी ब्याङ्किङ सेक्टरमा खुल्यो। त त्यो बाहेक पनि हाम्रो लागि थुप्रै सेक्टरहरू छ भ्यालुएसन गर्ने, होइन? तर त्यो सेक्टर बिस्तारै खुल्दैछ। अहिले एनएफआरएस लागू भए पछाडि तपाईँको थुप्रै कम्पनीहरूले अब भ्यालुएटर नलगाइकन अब भ्यालुएसनबाट इन्डिपेन्डेन्ट भ्यालुएरबाट भ्यालुएसन गराउनु पर्ने आवश्यकता छ। जस्तै अहिले तपाईँहरूले सुन्नुहुन्छ ब्याङ्कले धितो राख्छ, सरी अदालतले, त्यो अहिले भ्यालुएटरले गर्दैन, किनभने त्यहीँ ब्याङ्कको एउटा डिटा साहब अथवा सुब्बा साहबले भ्यालुएसन गरेर टाकटुक गरेर गर्नुहुन्छ। तर त्यो प्र्याक्टिस त होइन नि त, किनभने त्यो पनि थाहा नभएर हो। अब बिस्तारै थाहा हुँदैछ, थाहा भएपछि त्यो पनि हाम्रो स्कोपभित्र पर्छ। भनेपछि यति थुप्रो स्कोपहरू हाम्रो छ, होइन? अब अहिले प्राइभेट सेक्टरमा कसैलाई चाहिँ अब युरोप अमेरिका बसेर जग्गा बेच्नु पर्यो अथवा जग्गा किन्नु पर्यो, उसले भ्यालुएटर लगाएको अवस्था छ। कसैलाई अंशबन्डा गर्नु पर्यो, अहिले भ्यालुएटर लगाएको छ। कसैलाई चाहिँ कुनै कम्पनीमा छोड्नु पर्यो, भ्यालुएटर काम छ। कुनै कम्पनीमा जोडिनु पर्यो, भ्यालुएसन छ। कसैलाई इन्भेस्टमेन्ट गर्नु पर्यो, भ्यालुएटर काम छ। थुप्रै ठाउँमा हाम्रो काम छ, भ्यालुएटर काम छ, होइन? भनेपछि ब्याङ्किङ सेक्टर मात्रै भ्यालुएसन होइन, तर किनभने अहिले ठुलो एरिया त्यसले ओगटेको छ, त्यो चाहिँ किन अलि सङ्गठित क्षेत्र छ ब्याङ्किङ सेक्टर। त्यो सङ्गठित क्षेत्र भएको कारणले गर्दाखेरि हामीले ब्याङ्किङ सेक्टर मात्रै देख्यौँ र त्यही भएको कारणले गर्दाखेरि अलिक बढी समस्या पनि त्यहाँ देख्यौँ। तर त्यो बाहिर पनि अहिले पेसा चाहिँ ठुलो स्कोपमा खुलिराखेको छ। र अर्को कुरा हेर्ने हो भने नेपालमा जति पनि ठुल्ठुलो प्रोजेक्ट छ, वर्ल्ड ब्याङ्क एडिबीहरूले गर्ने प्रोजेक्टहरूमा हेर्नुहुन्छ भने त सबै विदेशबाट आएर विदेशी भ्यालुएटरहरूले भ्यालुएसन गरिरहेछ। किनभने यहाँको भ्यालुएटरले भ्यालुएसन गर्नै सक्दैन, यहाँको भ्यालुएटरसँग क्षमतै छैन, योग्यता छैन, दक्षता छैन, त्यो खालको ज्ञानको हासिलता छैन भन्ने उहाँहरूको बुझाइ थियो क्या। तर बिस्तारै अहिले हामीले त्यो कुरा चिर्न सफल भएको छौँ, चिर्दै आएको छौँ। किनभने सेप्टेम्बर 20, 2020मा चाहिँ नेपाल भ्यालुएटर एसोसिएसनले इन्टरनेसनल भ्यालुएसन स्ट्यान्डर्ड काउन्सिलको चाहिँ मेम्बर लियौँ हामीले। त्यो मेम्बर लिएपछि अहिले हामीले अन्तर्राष्ट्रिय फोरमहरूमा पनि सहभागिता जनाइराखेका छौँ, उहाँहरूसँग मिलेर कार्यक्रम गरिरहेका छौँ। हामी इन्डियामा पनि दुई ठाउँमा गएर कार्यक्रम गऱ्यौँ। त्यस्तै गरी युरोप अमेरिकामा पनि गएर हामीले सहभागिता जनाएर कार्यक्रम गऱ्यौँ। त्यसले गर्दाखेरि अहिले हामी जोडेर उहाँहरूसँग काम गरिरहेको कारणले गर्दाखेरि अहिले हामी चाहिँ एडिबी वर्ल्ड ब्याङ्कसँग पनि मिलेर काम गर्न सक्ने अवस्थामा पुगेका छौँ। उहाँहरूले पनि ए नेपालमा पनि काम गर्न सक्ने मान्छे रहेछन् है, नेपालीले पनि त्यो ज्ञान हासिल राख्दो रहेछन् है भने बल्ल लिमिटेड मात्रामा उहाँले बुझ्नु भएको छ। अझ यसलाई बुझाउनु पर्ने र सिक्नु पर्ने आवश्यकता चाहिँ अझ छ, होइन? यो चलेन त। अब यो एप्लिकेसनमा हेर्दाखेरि मैले भने कोर्टको कुरा भयो, अर्को सबैभन्दा ठुलो आर्बिट्रेसनमा पनि भ्यालुएसनको एकदमै हात छ। आर्बिट्रेसन गर्ने कुरा तपाईँले सुन्नुभयो होला, आर्बिट्रेटर लिक्विडेटर युज हुन्छ। जति पनि यो निर्माणका कामहरूमा जहाँ झमेला हुन्छ, कन्ट्र्याक्टर र यो के अरे उसको बिच जसले चाहिँ ठेक्का पट्टा लगाउँछ, त्यसमा पनि एकदमै ठुलो मात्रामा चाहिँ के छ, भ्यालुएटरहरूको चाहिँ हात छ। उहाँले चाहिँ त्यो डिस्प्युट रिजोल्युसनमा चाहिँ त्यो होल प्रोजेक्टको चाहिँ भ्यालुएसन गरेर त्यो डिस्प्युट रिजोल्युसनमा चाहिँ काम गर्न सक्ने हुन्छ। थुप्रै कुराहरूमा चाहिँ हामी चाहिँ गर्न सक्ने छौँ। अब अर्को अघि नै मैले भने भ्यालुएसन गर्नको लागि के इन्जिनियरिङ 4 वर्षको सिभिल इन्जिनियरिङ डिग्री मात्रै पर्याप्त हो त? कदापि होइन। किनभने तपाईँ संसारभरि हेर्न जानुहुन्छ भने भ्यालुएसन पेसा भनेको यो चाहिँ एकदमै उच्च तहको पेसा हो। डाक्टर इन्जिनियर भन्दा पनि माथिल्लो तहमा राखिन्छ यो पेसालाई। किन राखिन्छ भन्दाखेरि उनलाई चाहिँ ऊ एकदमै नलेजेबल छ, उसले सबै कुरा जान्दछ, उसलाई त्यो कन्ट्रीको ट्याक्स सिस्टमको बारेमा थाहा छ, ल्यान्ड प्लानिङको बारेमा थाहा छ, उसलाई चाहिँ त्यो एरियाको चाहिँ मार्केट इकोनोमीको बारेमा थाहा छ, प्राइसिङ इन्डेक्सको बारेमा थाहा छ, मार्केटको स्ट्राटेजी लगायत सबै बारेमा चाहिँ उसले जान्दछ भन्ने चाहिँ बुझाइ छ क्या। त्यसरी बुझ्छन् उनीहरूले। उनीहरू चाहिँ ज्ञानका हिसाबले, दक्षताका हिसाबले एकदम जानिन्छ भन्ने हुन्छ क्या। तपाईँले हेर्नुभयो भने पहिला पहिलाको कालमा हेर्ने हो भने पनि राजाहरूले चाहिँ ऋषिमुनिहरूलाई भेट्न जान्थे नि। ऋषिमुनिहरूलाई किन भेट्न जान्थे भन्दा ऋषिमुनिले चाहिँ सबै कुरा जाने हुन्छन्, उनीहरूसँग सबै कुरा ज्ञान हुन्छ भने भेट्न जाने हो नि त, होइन? त्यस्तै गरी ब्याङ्कले पनि भ्यालुएटर चाहिँ किन राख्ने भन्दाखेरि यसले चाहिँ बढी जाने हुन्छ, हामीले भन्दा यो बढी योग्य हुन्छ, हामीभन्दा बढी दक्ष हुन्छ, यो स्किलफुल हुन्छ। भनेपछि एउटा भ्यालुएटर हुनको लागि के के जान्नुपर्छ त उसले भन्दाखेरि प्लानिङ एन्ड डिजाइनिङको कुरा जान्नु पर्यो, कन्स्ट्रक्सन वर्कको कुरा जान्नु पर्यो, सर्भेइङ एन्ड लेभलिङको कुरा जान्नु पर्यो, क्वान्टिटी सर्भेइङ एन्ड इस्टिमेटको, त्यसपछि स्टेट डेभलपमेन्ट, बिल्डिङ बाइलजको कुरा जान्नु पर्यो, Land Acquisition and Town Planning Act। मैले अघि नै टाउन प्लानिङ एक्ट नै जानेन भने त्यसले कसरी भ्यालुएसन गर्छ? अनि भर्खर पास आउट भएको सिभिल इन्जिनियरले त्यति कुरा जान्छ टाउन प्लानिङ, जग्गा राम्रोसँग नाप्न जाने हुँदैन, नक्सा हेर्न जाने हुँदैन, होइन? ताल पऱ्यो भने त्यो अटोक्याडकै नक्साको भर्याङ कुन हो, कोठा कुन हो छुट्याउन जाने हुँदैन, होइन? त्यसपछि गएर इन्सुरेन्सको कुरा जाने हुनु पर्यो, लोकल र गभर्मेन्ट ट्याक्सेसनको कुरा जाने हुनु पर्यो, मार्केट मनी कन्डिसन कस्तो छ आज बजारमा, इक्विटीको अवस्था के छ, डेप्टको अवस्था के छ, मार्केट रिसेसन के छ, इकोनोमिक अहिले बजारमा कति इन्ट्रेस्ट दरमा चाहिँ पैसा चाहिँ ब्याङ्कहरूले दिइराखेको छ, होइन? कति पैसा चाहिँ हामीले ब्याङ्कमा राख्ने कति इन्ट्रेस्ट दर चाहिँ हामीलाई दिन्छ, होइन? त्यस्तै न यो फिजिबिलिटी स्टडी चाहिँ गर्न जाने हुनु पर्यो। अर्को मेजर सबैभन्दा इम्पोर्टेन्ट कुरा रिपोर्ट राइटिङको कुरा जाने हुनु पर्यो। उसले कपी पेस्ट गरे भरमा चल्दैन, होइन? यो के अरे फाइनल इयरमा प्रोजेक्ट बुझा जस्तो चिज होइन भ्यालुएसनको रिपोर्ट बुझाउने भनेको कुरा। यो सबै प्रपर्टी वाइज यो आइडेन्टिकल हुन्छ रिपोर्टिङ भनेको कुरा, किनभने यसमा यो सबै कुरा जानिसके पछाडि त्यसलाई चाहिँ प्रेजेन्टेसन गर्नु पर्यो। त्यही भएर हामी भ्यालुएसनलाई चाहिँ मैले अघि नै एउटा टर्म युज गरेँ, यो चाहिँ आर्ट अफ साइन्स हो भ्यालुएसन भनेको, यो रकेट साइन्स होइन। यसमा 1 + 1 2 हुनुपर्ने भन्ने होइन। यसमा तपाईँले कुन आइडियोलोजीमा भ्यालुएसन गर्नुभयो, तपाईँले के के एजुम्सन लिनुभयो, तपाईँले मार्केट कन्डिसनलाई कसरी बुझ्नु भएको छ र तपाईँले कसरी प्रेजेन्ट गर्नुहुन्छ चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हुन्छ। त्यही भएर तपाईँको ज्ञान 60% हो ओभरअल भ्यालुएसनमा भने बाँकी 40% काम चाहिँ रिपोर्ट राइटिङ हो।
भ्यालुएसनको चाहिँ। त्यही भएर यसमा महत्त्वपूर्ण हिस्सा चाहिँ रिपोर्ट राइटिङले पनि राख्छ। हामीले काम गर्दाखेरि रिपोर्ट राइटिङको कुरा पनि सबैभन्दा इम्पोर्टेन्ट हुन्छ। त्यो भएका हामीले त्यही भएर भ्यालुएसन गर्दाखेरि भर्खर पास आउट भएको सिभिल इन्जिनियर चाहिँ योग्य हुँदैन है। हिजो हिजो जानेर नजानेर केही मान्छे लागे गरे, कति फस्नुभयो कति फस्नु भएन। हामीले अर्को कुरा तपाईँलाई म अनौठो कुरा भन्छु, यो भ्यालुएसन पेसामा भनौँ 30 वर्षदेखि लागेको, 40 वर्षको देखि लागेको मान्छे खोज्यो भने नगन्ने मात्रामा एकजना दुईजना भन्दा भेट्दैन। किन भेट्दैनौँ त? पेसा त त्यही बेलादेखि सुरु भएको छ। किनभने तपाईँको फर्स्ट नेपाल ब्याङ्कको स्थापना हेर्नुहुन्छ भने 1993 सालमा नेपाल ब्याङ्क बनेछ होइन। 2006 साल, 4 साल 6 सालमा आइपुग्दाखेरि वाणिज्य ब्याङ्क, नेपाल राष्ट्र ब्याङ्कको स्थापना भइसकेको छ। ऋण प्रवाह त त्यही बेलादेखि भएको छ त होइन। तर किन त्यति पुराना भ्यालुएटर हामीसँग छैनन्? त्यत्रो धेरै ज्ञान बाँड्न पर्ने कुरा किन छैन त? किन हाम्रो चाहिँ यो नलेज सेयरिङ हुन सकेन त भन्दाखेरि उहाँहरू पहिल्यै फसिसक्नुभयो, हिँडिसक्नुभयो कि यो पेसाबाट। यहाँ कसले कसलाई फसाउने भन्ने मात्रै कुरा हो, कसरी ज्ञान सिक्ने के हो त यसको मुख्य कुरा भन्ने भएन हो। यो कुरा चाहिँ त्यही भएर हामीले खोज्दै गयौँ, यो बुझ्दै गयौँ होइन। त्यो बुझ्ने क्रममा चाहिँ अन्तर्राष्ट्रिय सेक्टरमा चाहिँ भ्यालुएसन पेसा यो रहेछ भन्ने कुरा जान्ने मौका पाएँ। अझ हामी विशेष गरी चाहिँ हामी नाम नलिकन रहन सक्दैनौँ। हाम्रो सिनियर देवेन्द्र श्रेष्ठ सर भन्ने हुन्छ, उहाँले हामीलाई यो ज्ञान बाँडेर सुरुवात गर्नुभयो अनि हामीले खोज्दै गयौँ इन्टरनेसनल फोरमहरूमा र त्यसपछि हामीले यो ज्ञान सिक्न चाहिँ सफल भयौँ। अर्को त्यसो हो भने हाम्रो काम चाहिँ के हो त? एउटा भ्यालुएटरले यति नलेज जाने त हुनु पर्यो सबैभन्दा पहिला। त्यो नलेज जानिसकेपछि हाम्रो काम चाहिँ के हुन्छ त भ्यालुएटरको भन्दाखेरि सबैभन्दा पहिला हामीले चाहिँ त्यो भ्यालुएसन पर्पोज के हो त होइन। तपाईँले पहिला भ्यालुएसनको पर्पोज थाहा नभइकन भ्यालुएसन गर्नु भएन। मैले अघि नै भने भ्यालुएसन पर्पोजको आधारमा भ्यालु जिरो हुन्छ कि अथवा केही भ्यालु हुन्छ भने तपाईँ निर्धारण गर्न सक्नुभयो। सेक्योर लेन्डिङको केसमा भने थुप्रो प्रपर्टीको भ्यालुहरू जिरो हुनसक्छ। तपाईँलाई भ्यालु नै निकाल्ने हो भने मैले अघि नै भने कस्ट निकाल्नु पर्यो, प्राइस निकाल्नु पर्यो भने कुनै प्रपर्टीको भ्यालु आउनु सक्ला, कस्ट र प्राइस आउनु सक्ला, तर भ्यालु नआउनु सक्ला। अहिले मैले ल्यापटपको उदाहरण दिए जस्तै यदि नचल्ने चिज छ भने के को भ्यालु भयो त? भ्यालु भएन नि त होइन। त्यसपछि अर्को कुरा हामीले डाटा कलेक्सनको कुरा भयो। डाटा कलेक्सनको लागि पनि तपाईँसँग त्यो जान्नु पर्यो। फिजिकल इन्सपेक्सन सबैभन्दा इम्पोर्टेन्ट चिज भ्यालुएसनमा यो फिजिकल इन्सपेक्सन। कोठामा बसेर अरूलाई काम लगाएर ठिक छ ल यति गरिदिउँ भने भएर हुँदैन। यो फिजिकल इन्सपेक्सन सबैभन्दा इम्पोर्टेन्ट स्कोपभित्र पर्छ हाम्रो कामको होइन। त्यसपछि यो मार्केट सर्वेको कुरा भयो, कलेक्सन टेक्निकल, यो सबै कामहरू चाहिँ हामीले गर्नु पर्यो। भ्यालुएसन गर्दाखेरि चाहिँ यो सबै डेटा कलेक्सन गर्नेदेखि लिएर फिल्डमा गएर हेर्नेदेखि लिएर मार्केटको कन्डिसनदेखि लिएर मार्केट अब कतिपय साथीले के भन्नुहुन्छ भने म बजारमा गएँ, मैले 5-6 जनालाई सोधेँ, मैले त्यही मूल्य राखेँ, भ्यालुएसन गरेँ। एउटा हिन्दी फिल्म बनाएको थियो क्या पहिला, तपाईँले हेर्नु भएको छ कि छैन? त्यो जग्गा बेच्नलाई चाहिँ वरिपरि खेतमा काम गर्ने नि आफ्नै मान्छे, के अरे गाई चराउने नि आफ्नै मान्छे, उता ठेला गाडामा चिया बेच्ने नि उसैको मान्छे, अनि बाटोमा हिँड्ने मान्छे नि उसकै, 50-60 जना राख्यो भने त जग्गा मूल्य जति बनायो नि भयो। त्यसो भए त 5-6 जनालाई सोध्यो भने मूल्य आउँछ त जग्गाको। त्यो मात्रै हो त बजारको मूल्य लिने तरिका होइन, त्यो मात्रै पर्याप्त होइन, इन्फ्लुएन्स हुनसक्छ त्यो मूल्य भनेको त होइन। त्यो भएर डाटा कलेक्सनको मेथड भने त्यो क्रुसियल थिङ हो क्या होइन। त्यो कसरी गर्ने त डाटा कलेक्सन हामीले ट्रेनिङमा सिकाउँछौँ तपाईँहरूलाई है। त्यसपछि तपाईँको यो मेथोडोलोजी कुन लिने, अर्को भ्यालुएसनमा सबैभन्दा इम्पोर्टेन्ट कुरा होइन। कतिपय साथी जस्तै न्यु रोडमा जानुहुन्छ, अब जग्गाको मूल्य कति राख्ने, कसैले बेच्दैन। तपाईँ पैसा लिएर जानुभयो भने एउटाले म 10 करोड पनि बेच्दिनँ भन्छ, ताल पऱ्यो अर्कोले 4 करोड पनि बेचेर हिँड्ला। अब 4 करोड हो कि 10 करोड हो दानाको मूल्य कति राख्ने त होइन, थाहा छैन नि त। भनेपछि अब मेथोडोलोजी थाहा भयो भने थाहा हुने भयो नि त होइन। हो, त्यहाँ चाहिँ हामीले बजारको कम्पेरिजन गर्नु भएन, मार्केट कम्पेरिजन गरेर भ्यालु आउँदैन। त्यहाँ चाहिँ इन्कम एप्रोच भन्ने मेथड पनि छ, हामीले इन्कम एप्रोचबाट भ्यालु निकाल्नु पर्यो होइन। अब तपाईँलाई धरहराको भ्यालुएसन गर्नु पर्ला, अब कसरी भ्यालुएसन गर्ने होइन। अब भोलि स्वयम्भूको भ्यालुएसन गरिदिएला भन्ला, कसरी गर्ने होइन। भनेपछि त्यो सबै चिजको भ्यालुएसन गर्ने तरिका फरक फरक तरिका हुन्छ, बजारमा बुझेर मात्रै होइन, त्यसको लागि चाहिँ सीमित ज्ञान र स्किल नै चाहियो होइन। अब यो हामीले के भन्छौँ भने यो सबै काम गर्नको लागि त्यो भएर क्वालिफाइड भ्यालुअर चाहियो। इन्जिनियरिङ ज्ञान मात्रै भएको भरमा भ्यालुएसन गर्दाखेरि थुप्रै समस्याहरू आयो। अब अहिले काम नगर भन्दा हामीले किन काम गर्न पर्ने, हामी इन्जिनियर भइसक्यो, हामीले काम गर्न पर्ने, तपाईँले रोकेर रोकिन्छ, गर्नुहोस्। हामीले के भने भिरबाट खस्ने गोरु गाईलाई अथवा गोरुलाई राम्रो राम्रो भन्ने हो, काँध थाम्नु त सकिँदैन होइन। भोलि अन्तिममा के हो भने लगेर ललाइ फकाइ गरेर अथवा जे जे गरे त्यो भ्यालु फस्ने हो, हामीले देखेकै छौँ। अहिले पनि म के भन्छु भने होइन हामी फस्दैनौँ, हामीले 4-5 वर्षदेखि काम गर्नुभएको थुप्रै भ्यालुटर साथीहरूले भन्नुहुन्छ हामीलाई, के भन्छ होइन के मैले बजारमा सोधेँ भ्यालु राख्थेँ त्यही भ्यालु ठिक हो। ए बा तपाईँलाई भ्यालुएसनै गर्न आउँदैन, अनि भ्यालु ठिक हो कि बेठिक हो भने त दोस्रो कुरा गर्नु पर्यो। नभने एउटा भ्यालुएटरले 2 करोड गर्छ, अर्को भ्यालुएटरले गर्दा 13 लाख आउने हुन्छ त। यदि भ्यालुएसन गरे सही हो भने त्यो सही हुन्छ। किन उसले त्यो भन्दैछ भने होला बरु 13 करोड गर्ने पनि गलत होला, 13 लाख गर्ने गलत होला, दुईटालाई काम गर्न आएन होला, तर 13 लाख गर्नेले म सही छु भन्नु त भएन नि त होइन। अहिले मार्केटको सबैभन्दा सिनेरियो कन्टेक्स्ट हामीलाई कहाँनिर च्यालेन्जेस छ भने भ्यालुएसन पेसा गर्न आउँदैन, उहाँ सिभिल इन्जिनियर हुनुहुन्छ, 5 वर्ष 6 वर्षदेखि भ्यालुएसन गरिरहनु भएको छ, अनि म पनि भ्यालुएटर हो भनेर हिँड्नुहुन्छ, तर भ्यालुएसन चाहिँ उहाँलाई भ्यालु चाहिँ के हो थाहा छैन, फेरि भ्यालु नै के हो थाहा छैन होइन। त्यो भएको कारणले गर्दाखेरि हामी सबै भ्यालुएटरलाई के भन्छौँ सधैँ भन्दा तपाईँ तालिम लिएर भ्यालुएसन गर्नुहोस्, कमसेकम तालिम लिएर भ्यालुएसन गर्नु, तपाईँ फर्स्टु चाहिँ हुन्न, कमसेकम तपाईँले भ्यालु कति राख्ने रहेछ, प्रपर्टीको भ्यालुएसन कति हुँदो रहेछ, यो भ्यालु गर्नुहुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ थाहा हुन्छ भनेर हामी भन्छौँ। जग्गा नाप्न जान्नु मात्रै तालिम होइन, जग्गा नापेर केही पनि हुँदैन। जग्गा नाप्नु त मैले अघि नै भने अमिनलाई दिए भयो, हामीले भन्दा फार बेटर नाप्छ जग्गा उसले होइन। बजारमा सोधेर गर्ने हो, यदि त्यो बजारमा सोधेर नै भ्यालु आउने हो भने त हाम्रो आमा हजुरआमा झन् दामी भ्यालुएटर हो, उहाँहरूलाई गर्न दिए भयो, इन्जिनियरलाई किन लाउनु पर्यो होइन। हामीले हामीलाई सोध्नु पऱ्यो कि हामी इन्जिनियरलाई भ्यालुएटर हामीलाई गराइराखेको छ, हाम्रो साइन बिक्री भइरहेको छ भने हामीले त खोज्नु पऱ्यो संसारमा भ्यालुएसन कसरी भइराखेको छ भनेपछि हामीले त त्यसरी काम गर्नु पऱ्यो नि त होइन। बजारमा गएर एउटा मूल्य टिपेर राखेर यही हो भ्यालु भन्नु भएन, त्यो मात्रै तरिका होइन भ्यालुएसन गर्ने है। त्यो कारणले गर्दा क्वालिफाइड भ्यालुएर हुनु पऱ्यो। क्वालिफाइड भ्यालुएर हुनलाई स्किल चाहियो, नलेज चाहियो, डिलिजेन्स चाहियो, इथिकल म्यानर चाहियो, यो हुनु पऱ्यो, त्यसपछि मात्रै ऊ भ्यालुएर हुन्छ होइन। एक्सपर्टिज चाहियो। अनि सबैभन्दा इम्पोर्टेन्ट चिज के हो भने कोड अफ इथिक्समा रहेर उसले भ्यालुएसन गर्नु पऱ्यो। अब त्यसो हो भने अर्को कुरा बुझ्नु पर्ने के कुरा छ भने मैले अघि नै भने कस्ट हुन्छ, प्राइस हुन्छ, भ्यालु हुन्छ। त्यसै भ्यालु नि भ्यालु एउटा मात्रै भ्यालु हुन्छ त होइन, हुँदैन। There are lots of value, फरक फरक भ्यालु हुन्छ। हामीलाई चाहिएको मैले अघि नै भने नि सुरुमा, हामीले भ्यालुएसन गर्दाखेरि पर्पोज अफ भ्यालुएसन सोध्ने हो पहिलो काम भने, दोस्रो कुरा के हो भने टाइप अफ भ्यालु सोध्ने हो। हामीलाई कुन टाइपको भ्यालु चाहियो हो त? यहाँ अहिले सबैभन्दा कुरा के बुझिरहेको छ भने ब्याङ्कले पहिला सेक्युर लेन्डिङ भ्यालु सोध्छ, मार्केट भ्यालु के हो भनेर सोध्छ, अनि लास्टमा उसले के गर्छ, डिस्ट्रेस कन्डिसन लगाएर चाहिँ डिस्ट्रेस भ्यालुमा तेरो 2/3 किन आएन भनेर कारवाही गर्छ। त्यो पनि सही हो त कि उसले पहिले भन्नु पर्यो मलाई चाहिँ डिस्ट्रेस कन्डिसनको डिस्ट्रेस भ्यालु चाहियो हो होइन, अनि त्यो डिस्ट्रेस भ्यालुमा चाहिँ भोलि तँलाई कारवाही गर्नु, अनि त्यसको लागि त सोचौँला नि त त्यसरी काम गर्ने हो कि होइन, त्यो भ्यालु दिनको लागि सबै भ्यालुएटर योग्य छ कि छैन, किनभने त्यो त अर्कै हाइपोथेटिकल एजुम्सनको कुरा हो नि त होइन। हामी त हाइपोथेसिस पढाए मान्छे त हामीलाई थाहा छ नि त, हाइपोथेटिकल एजुम्सन गर्ने कुरा हो नि त। मनी मार्केट कन्डिसन अबको 3 वर्ष 4 वर्षमा त्यो भ्यालुलाई जुन जुन फ्याक्टरहरूले एफेक्ट गर्छ त्यो कुन अवस्थामा पुग्छ त, किनभने एउटा चिजले त एफेक्ट गर्दैन, त्यत्रो 30-40 वटा चिजले चाहिँ भ्यालुलाई चाहिँ एफेक्ट गरिराखेको हुन्छ। मैले भने नि एउटा सानो रेन्ट र भाइरसले नै त्यो भ्यालु चाहिँ 20 लाखको भ्यालु 60 लाख पुग्छ भने एउटा जब नाति इन्जिनियरले फिल्डमा गएर भ्यालु आज 20 लाखको पुगेको कुरो 5 वर्षपछि होइन 20 लाख पुग्छ भने ग्यास इन्सुरेन्स गर्न सक्छ त? सक्दैन नि त। हो, यो के को कमजोरी भयो भन्दाखेरि भ्यालु एउटा मात्रै हुँदैन, डिफ्रेन्ट टाइप अफ भ्यालु हुन्छ। भ्यालु जहिले पनि फेरि आजको कन्टेक्स्टमा हुन्छ क्या। हामीले भ्यालु कुनै पनि प्रपर्टीको भ्यालु निकाल्छौँ भने त्यो आजको लागि हो, भोलिको लागि होइन। यहाँ समस्या के भइरहेछ अर्को कुरा भने आजको दिनमा भ्यालु निकाल्यो अनि 5 वर्षपछि 7 वर्षपछि तैँले गरे हिजो 4 वर्ष अगाडि भ्यालु किन आएन, नआउन सक्छ। हिजो मैले उदाहरण दिएँ नि, हिजो महावाई द्वन्द्वकालमा जुन ठाउँमा 4 लाख रुपियाँ पुगेको भ्यालु आज 1 लाख पनि बिक्री हुँदैन, त्यो इन्जिनियरको दोष हो, त्यो भ्यालुहरूको दोष हो होइन नि त, होइन। किनभने भ्यालुलाई विभिन्न फ्याक्टरहरूले एफेक्ट गर्ने हुन्छ, जस्तै मार्केट भ्यालु हुन्छ, इक्विटेबल भ्यालु हुन्छ, सिनर्जेटिक भ्यालु हुन्छ, लिक्विडेसन भ्यालु हुन्छ। अब अहिले भइरहेको के छ भने हामीलाई पहिला मार्केट भ्यालु निकाल भन्छ। के हो त मार्केट भ्यालु? मार्केट भ्यालु भनेको विलिङ बायर र विलिङ सेलर बिच भएको ट्रान्जेक्सन। कस्तो ट्रान्जेक्सन त भन्दाखेरि आर्मलेन्थ डिस्टेन्स ट्रान्जेक्सन भनेको साउती गरेर होइन, मलाई विदेश जानु छ, ल म यो प्रपर्टी तैँले यतिमा किनिदिनुपर्छ भनेर किनिदिया होइन, अथवा ल बाबु भान्जा ल अब मेरो नजिकै घर बस्छ भयो 2 लाख बढी भने तिर भने त्यस्तो तिरेको मूल्य होइन क्या। मजाले बजारमा मार्केटिङ गरेर विलिङ बायर र विलिङ सेलर बिच मार्केटिङ गरेर गरेको एउटा मूल्य। तर कस्तो मूल्य त भन्दाखेरि खरिदकर्ता र बिक्रीकर्ता दुइटैलाई त्यो प्रपर्टी चाहिँ कस्तो खालको मापदण्ड छ, कस्तो खालको बाइलत छ, भोलि बाटो आरओडब्लु कतिले काटिन्छ काटिँदैन, त्यो सबै कुरा चाहिँ नलेजेबली एन्ड प्रुडेन्सियली भन्छ क्या। त्यो सबै कुरा थाहा भएर चाहिँ ट्रान्जेक्सन हुन्छ भने त्यसलाई चाहिँ भनिन्छ मार्केट भ्यालु। त्यो मार्केट भ्यालु चाहिँ निकाल्ने हो क्या हामीले निकाल्दाखेरि, होइन? हो, त्यो मार्केट भ्यालु निकाल्ने कुरालाई चाहिँ कसरी निकाल्ने त अहिले हामी मेथोलोजीमा हेर्ला, होइन? तर अब अहिले भइरहेछ क्या, अब उसले चाहिँ लिक्विडेसन भ्यालु, अब भोलि ऋणीले ऋण तिर्दैन अनि ऊ छोडेर भाग्छ, अब त्यहाँ वरिपरि त हल्ला भइसक्छ, यो त भागिसकेछ, त्यहाँ त लिक्विडेसन भ्यालु आयो नि, किन लिक्विडेसन कन्डिसन आइसकेछ। अब मार्केट भ्यालु र लिक्विडेसन भ्यालु एउटै हुन्छ। जस्तै म मेरो प्रपर्टीमा आज 40 लाख रुपियाँ आना भनिरहेको छु, भोलिपल्ट चाहिँ मलाई केही काम पऱ्यो, म खाराङ खुरुङ प्रपर्टी बेचेर हिँड्नु पऱ्यो, 40 लाखमा बिक्री हुन्छ त? मलाई भोलि नै बेच्नु छ नि त। भनेपछि त म त त्यो 40 लाखको 35 लाखमा बेच्न पनि सक्छु, 30 लाखमा बेच्न पनि सक्छु, मेरो लिक्विडेसन भ्यालु ताल पर 20 लाख नै हुनसक्छ नि, होइन र? तत्काल बेच्नु पऱ्यो नि त, है। यो कुरा चाहिँ क्लियर हुनुपर्ने छ। त्यस्तै गरी यो टर्मिनोलोजी चाहिँ फरक फरक छ। जस्तै आइएफआरएसले यो मार्केट भ्यालुलाई फेयर भ्यालु भन्छ, होइन? अब हाम्रो उसले पनि यो के अरे चार्टर एकाउन्टेन्टहरूको के अरे आइक्यानले पनि फेयर भ्यालु नै भन्छ। फेयर भ्यालु र यो आइएफआरएसले भनेको फेयर भ्यालु, हाम्रो आइक्यानले भनेको फेयर भ्यालु र यो मार्केट भ्यालुको चाहिँ डिफिनेसन एउटै हो। विलिङ बायर हुनु पर्यो, विलिङ सेलर हुनु पर्यो, आर्म's लेन्थ डिस्टेन्स ट्रान्जेक्सन हुनु पर्यो, दुवैले चाहिँ नलेजेबली ट्रान्जेक्सन गरे हुनु पर्यो भनेर उनीहरूले भन्छ। यसरी चाहिँ हामीले गर्छौँ भने अरू थुप्रै हुन्छ। जस्तै गुडविल भ्यालु हुन्छ, गुडविल भ्यालु र मार्केट भ्यालु एउटै हुन्छ। जस्तै एउटा जिन्सको प्यान्ट बजारमा चाहिँ तपाईँको 700 1000 रुपियाँमा पाइन्छ, होइन? त्यसैमा के हुन्छ, लिभाइजको ट्याग लगाइदियो भने के हुन्छ? अब त्यही 1000 रुपियाँ प्यान्ट 15,000 हुन्छ, 14,000 रुपियाँ त उसको गुडविल भ्यालु आइसक्यो, होइन? भनेपछि त जस्तै salvage value, distress value, salvage value भने हामी निकाल्छौँ, स्क्र्याप भ्यालु, स्याल्भेज भ्यालु, होइन? स्याल्भेज भ्यालु भने जस्तै इक्विपमेन्टहरूमा निकाल्ने भयो, स्क्र्याप भ्यालु भने बिल्डिङहरूमा निकाल्ने भयो हामीले, होइन? जस्तै monopoly value, replacement value, book value, यो थुप्रै टाइपको भ्यालु हुन्छ। यो सबै भ्यालुहरू निकाल्ने तरिकाहरू फरक छ, तौर तरिकाहरू फरक छ। बजारमा जाने मैले सोधेँ यो मूल्य राखेँ, यो मूल्य चाहिँ सही हो भन्ने होइन। यसको लागि चाहिँ मेथोडोलोजी छ, मेथोडोलोजी हामीले सिकाउँछौँ। त्यसपछि यो भ्यालु निकाल्दाखेरि हामीले जहिले पनि के हेर्छौँ भन्दाखेरि, यो जहिले पनि मैले अघि नै भने सबैभन्दा इम्पोर्टेन्ट चिज भ्यालु चाहिँ के हुन्छ भने जहिले पनि बजारले निर्धारण गर्ने हो। भ्यालु निकाल्दाखेरि जहिले पनि हामीले एउटा कन्डिसन चाहिँ के हेर्नुपर्छ भने हाइएस्ट एन्ड बेस्ट युज मेथडबाट भ्यालु निकाल्नुपर्छ। त्यसको डेटा पाएसम्म, त्यसलाई हामीलाई नलेजेबली थाहा भएसम्म कुनै पनि प्रपर्टीको भ्यालु निकाल्नु पर्यो भने हाइएस्ट एन्ड बेस्ट युज मेथडबाटै भ्यालु निकाल्नुपर्छ भने अर्को कुरा चाहिँ करेन्ट एन्ड एक्जिस्टिङ युज के छ त्यसको आधारमा निकाल्छौँ। किन निकाल्छौँ त भन्दाखेरि भ्यालु जहिले नै आजको दिनको निकाल्ने हो क्या, भोलिको दिनको होइन, कल्पना गरेर निकाल्नु भएन। कतिपय साथीले के भन्नुहुन्छ भने प्रपर्टी गयो, भ्यालुएसन गऱ्यो, हामीले प्रपर्टी हेऱ्यो, यसले त्यहाँ होटेल बनाउँछु भनेको थियो, भविष्यमा यहाँ त ठुलो बाटो आउँछ भनेको थियो, रेल मार्ग आउँछ भनेको थियो, हाइवे खुल्छ भनेको थियो, मैले यति गरेँ अब खुलेन। हाइपोथेटिकल्ली एजुम्सन गर्नु, खुल्ला भोलि, तर आज छैन भने मतलब भएन। भोलि फ्याक्ट्री बन्ला, त्यहाँ भ्यालु बढ्ला, भोलि स्कुल बन्ला अथवा हस्पिटल बन्ला, त्यो फरक चिज हो कि, तर आज त छैन नि त। बन्दै गरेर भोलि भ्यालु बढ्छ भन्ने नि होइन क्या, नबढ्न पनि सक्छ नि। जस्तै अहिले भैरवामा हेर्नु त, ए भैरवा एयरपोर्ट आएपछि बबाल भ्यालु बढ्छ भने मान्छे बिचरा टन्न पैसा हाले जग्गा किने, त्यो बेलामा भनौँ न कट्ठाको चाहिँ 10 के अरे धुरको, अझ कट्ठाको नि धुरको 10 लाख 15 लाखसम्म किने भैरवामा, बिचरा अहिले धुरको 5 लाख 3 लाखमा बेच्छु भने बिक्री हुँदैन। भनेपछि हुँदो रहेछ त। कहिले पनि हामीले कल्पनाशील भएर भ्यालुएसन गर्ने, आजको प्रेजेन्ट मार्केट सिनेरियो के छ, करेन्ट एक्जिस्टिङ युज केमा गरिरहेछ हो, त्यो कुरा हेरेर चाहिँ हामी भ्यालुएसन गर्नुपर्छ। अनि अर्को चाहिँ के भन्छ, अर्डरली लिक्विडेसन हुनुपर्छ। मलाई अहिले जानु छ, मलाई अहिले नै भ्यालु निकाल्नु थियो, अहिलेको अहिले त्यसरी भ्यालु निस्किँदैन, होइन? हामीले त्यसरी भ्यालु निकाल्नु हुँदैन, होइन? अब त्यो केस हो भने फोर्स सेलको लगाएर निकाल्नु पर्यो, दुईवटा तरिकाले निकाल्नु पर्यो। एउटा फोर्स सेल भयो, अहिलेको अहिले ल चाहियो भने त्यसको चाहिँ 1 करोडको सम्पत्ति 10 लाख पनि हुनसक्ला फोर्स सेलमा। अर्डरली त्यही चिज अर्डरली लिक्विडेटेड हुन पायो, प्रपरली मार्केटिङ हुन पायो भने 50 लाख हुनु पनि सक्ला, होइन? हो, त्यो चिजहरू चाहिँ हामीले हेरेर भ्यालु निकाल्नु पर्यो। भनेपछि त एउटै प्रपर्टीको 1 करोडको के हुँदो रहेछ, 50 लाख नि हुन सक्दो रहेछ, 10 लाख नि हुन सक्दो रहेछ नि त भ्यालु त, होइन? हो, यो कुरा चाहिँ हामीले हेर्नुपर्छ। अब त्यसो हो भने इन्टरनेसनली भ्यालुएसन मेथड चाहिँ के के छ त, हामीले त्यो हेर्नु पर्यो। भ्यालुएसन मेथड चाहिँ के के छ त? हामीले जे गरेका छौँ त्यो मात्रै हो त? होइन। हामीले अहिले प्र्याक्टिसमा गरिरहेको मेथडलाई चाहिँ हामी मार्केट एप्रोच भन्छौँ। किन मार्केट एप्रोचबाट भ्यालुएसन गर्छौँ त भन्दाखेरि जहिले पनि भ्यालु चाहिँ केले निर्धारण गर्छ? मार्केटले निर्धारण गर्छ। अहिले म अहिले भने नि मैले, भ्यालु मार्केटले निर्धारण गर्ने भयो, सप्लाई र डिमान्डले निर्धारण गर्ने भए भएर हामीले पहिलो काम चाहिँ के गर्छौँ? मार्केट एप्रोचबाट भ्यालुएसन गर्छौँ। मार्केट एप्रोचलाई चाहिँ कम्पेरिजन मेथड पनि भन्छौँ। अघि नै भने बजारमा जाने सोध्ने, यो हो कि होइन भन्ने एउटा मूल्य राख्ने, तर त्यो होइन। हामीले अहिले के गर्ने गरिरहेको छौँ भने दिमागमा मात्रै कम्पेयर गर्छौँ, त्यो होइन, पेपरमा कम्पेयर गर्नु पर्यो। पेपरमा राखेर प्यारामिटर राखेर यो पूर्व फर्किया छ कि पश्चिम फर्किया छ कि, यसको बाटो कति छ, यसको बाटो कति छ। हामीले चाहिँ भनेछौँ, जस्तै भूमि व्यवस्थापन ऐनले पनि 24वटा प्यारामिटर कायम गरेको छ। हामीले त्यो 24वटा प्यारामिटर राखेर चाहिँ हामी ट्रेनिङमा सिकाउँछौँ, यो कसरी तपाईँले कम्पेयर गर्ने, कुन कुन प्यारामिटरलाई वेटेज कसरी दिने, त्यसको भ्यालुबाट यसमा कसरी तपाईँले भ्यालु ट्रान्सफर गर्ने, हामी ट्रेनिङमा सिकाउँछौँ। फेरि इन्टरनेसनल प्र्याक्टिसमा पनि त्यही नै हो। यहाँ हामीले हामीलाई सुहाउँदो बनायो होला, तर प्र्याक्टिस चाहिँ त्यही नै हो। तर अहिले त हामी के गर्छौँ, त्यहाँ गयो दुईजना सोध्यो, यसले 15 लाख भन्यो, यसले 20 लाख भन्यो, 18 लाख राखे त होला अथवा 13 लाख राखे त होला, ल खोइ कहाँ कम्पेरिजन, दिमागमा गऱ्यौँ क्या। होला तपाईँले रेडिकल्ली रेसनल्ली गर्दा काहीँ न काहीँ मिल्दोजुल्दो पनि होला, तर लङ रनमा त काम लागेन नि त त्यो कुरा। त्यसलाई त तपाईँले के गर्नु पर्यो, कम्पेरिजन गरे पनि पेपरमा उतारेर कम्पेरिजन गर्नु पर्यो। मार्केट एप्रोच भन्ने चाहिँ कम्पेरिजन मेथड हो। किन मार्केट एप्रोचबाट भ्यालुएसन गर्छौँ भन्दाखेरि भ्यालु मार्केटले निर्धारण गर्छ, जहिले पनि मार्केटले निर्धारण गर्ने भएर पहिलो मेथड हामीले पाउँदासम्म, यदि मार्केटमा कम्पेरिजन डेटा पाउँदासम्म जहाँ वाइडली ट्रेडेड छ, मजाले किनबेच भइराखेको छ, बजारमा डाटा पाइन्छ भने हामीले मार्केट एप्रोचबाट भ्यालुएसन गर्छौँ। र त्यो त्यसरी अर्को भ्यालुएसन मेथड छ इन्कम एप्रोच मेथड। यो इन्कम एप्रोच मेथड चाहिँ कतिखेर गर्छौँ भन्दाखेरि बजारमा किनबेच भइराखेको छैन तर त्यो प्रपर्टीले इन्कम चाहिँ दिइराखेको छ। मैले जस्तै अहिले तपाईँलाई न्यु रोडको उदाहरण दिएँ नि, बजारमा किनबेच छैन तर बजार त्यो सम्पत्तिको मूल्य पनि छ, तर मजाले आम्दानी त दिइरहेछ, भाडा आइराखेको छ, होइन? जस्तै एउटा एक्जाभेटर होला, एक्जाभेटरले त मजाले आम्दानी त दिन्छ नि त, अथवा कुनै प्लान्ट एन्ड मसिनरी होला, इन्डिभिजुअलली त्यसले आम्दानी दिइराखेको होला, होइन? त्यसले इन्डिभिजुअलली आम्दानी दिइराखेको छ भने त्यो आम्दानीबाट चाहिँ मूल्य निकाल्ने, त्यो सम्पत्तिको अथवा त्यो सामानको मूल्य निकाल्ने तरिकालाई चाहिँ के भन्छ, इन्कम एप्रोच मेथड भन्छौँ हामीले, है। इन्कम एप्रोच मेथडमा नि के के छ भने इन्भेस्टमेन्ट मेथड छ, अर्को रेसिडुअल मेथड छ, अर्को प्रफिट मेथड छ र डिस्काउन्ट क्यास फ्लो मेथड छ। यसमा चाहिँ हामीले डिस्काउन्ट फ्याक्टर लगाउने कि होइन, त्यसपछि WACC weighted average cost of capital लगाउने कि, यो फरक फरक, अथवा प्रफिट मेकानिजमबाट यो के अरे यो प्रफिट मेथड लगाएर गर्ने हो कि भनेर यो डिफ्रेन्ट मेथडबाट चाहिँ भ्यालुएसन निकाल्छ। अब जस्तै तपाईँ न्यु रोडमा जानुभयो अथवा जहाँ चाहिँ उदाहरण न्यु रोड नै पपुलर भएर न्यु रोडमा गयो, जस्तै एउटा घरको चाहिँ महिनाको 2 लाख रुपियाँ चाहिँ मजाले भाडा आइरहेछ भने अब तपाईँले हामीले दिएको तालिम लिनुभयो भने त्यो 2 लाख आउने भाडाको घरको मूल्य कति रहेछ भने तपाईँले थाहा पाउन सक्नुहुन्छ, होइन? अथवा तपाईँ जानुहुन्छ कतिपय कम्प्लेक्सहरूमा जानुहुन्छ, जस्तै रञ्जना गल्ली भन्नु होला, एउटा सटर छ, छाया कम्प्लेक्स छ, एउटा सटर छ, अब कति राख्ने त मूल्य, महिनाको चाहिँ 30,000 भाडा छ अथवा 25,000 भाडा छ भने त्यसको पनि निकाल्ने तरिका के भयो, इन्कम मेथडबाट निकाल्नु पर्यो है भ्यालुएसन चाहिँ। अर्को कस्ट एप्रोच। अब कस्ट एप्रोच भने पर्टिकुलरली तपाईँलाई मैले भने अब यो कस्ट एप्रोच त मैले बुझाउनै परेन, इन्जिनियरहरूले मजाले बुझ्ने नै यही कस्ट एप्रोच हो। अहिलेसम्म तपाईँले गर्नुभएको चिजै हो कस्ट, एक्चुअल कस्ट कति हो, लागत कति लाग्यो हो, होइन, मटेरियलको टोटल मटेरियल लेबर सहितको टोटल खर्च कति हो यो निकाल्ने भयो, होइन। नर्मली बिल्डिङहरूमा इन्फ्रास्ट्रक्चरहरूको जति पनि भ्यालुएसन गर्नुहुन्छ नर्मली हामीले के मेथडबाट गर्छौँ भन्दा कस्ट एप्रोचबाट गर्छौँ। अब यो कस्ट एप्रोचमा चाहिँ हामीले के लिन्छौँ भन्दाखेरि नर्मली डिप्रिसिएसन लिन्छौँ, होइन। तर अब अहिले चाहिँ हामीले डिप्रिसिएसन मात्रै नपुगेर कहिलेकाहीँ के हुन्छ भने भ्यालुएसन गर्न जान्छौँ, कतिपय घर होला अथवा इभन इक्विपमेन्टहरू होला, मसिनेरीहरू नै होला। जस्तै घर गयो हेऱ्यो, आयु त 50 वर्ष मान्यो, तर 10 वर्षपछि जाँदा त्यो घर त अब अर्को 10 वर्ष पनि रहन्न जस्तो हुन्छ क्या, त्यसको फिजिकल हिसाबले अथवा इकोनोमिकल हिसाबले नरहने जस्तो। भ्यालुएसन कसरी गर्ने, स्ट्रेट लाइन डिप्रिसिएसन लगाए पनि काम गर्दैन, होइन? अब कसरी चाहिँ डिप्रिसिएसन गर्ने भन्दा अर्को टर्म हामीले अब्सोलेन्स भन्ने टर्म पनि युज गर्छौँ त्यो अवस्थामा चाहिँ, त्यस्तो प्रपर्टी भ्यालुएसन गर्दाखेरि चाहिँ, होइन? अब्सोलेन्समा चाहिँ तिन तरिकाले हेर्छौँ। एउटा फिजिकल अब्सोलेन्स, अहिले मैले भने बाहिर बनोटमा त्यसले कस्तो छ त्यसको अवस्था, अर्को फङ्सनल, त्यसले काम गर्छ कि गर्दैन, अर्को इकोनोमिकल भाइबिलिटी कति छ भनेर इकोनोमिकल अब्सोलेन्स हेर्छौँ। यसरी तिनवटा अब्सोलेन्सबाट पनि हामीले चाहिँ डिप्रिसिएसन नलिएर अब्सोलेन्सकोबाट पनि हामीले भ्यालुएसन गर्न सक्छौँ। अब यो डिप्रिसिएसनको बारे त मैले भन्नै परेन, इन्जिनियरिङमा हामी सबैले पढेकै छौँ, होइन? Straight line, decline balance, sum of year, production method, यसरी चाहिँ हामीले गर्छौँ। अब यो अर्को इकोनोमिकल पार्टमा हामीले डिप्रिसिएसन हेर्ने हो भने चाहिँ यो सिङ्किङ फन्ड र प्रेजेन्ट वर्थबाट पनि हामीले चाहिँ डिप्रिसिएसन, इकोनोमिक डिप्रिसिएसन भनेर यसलाई हेर्छौँ हामीले काम गर्दाखेरि। अब यो मेजर चिज के हो भने मेजर चिज चाहिँ हामीले के हेर्छौँ भन्दा भ्यालुएसनमा यति सबै भन्दै गर्दाखेरि अहिलेसम्म हामीले भ्यालुएसनमा मेथोडोलोजी लगाएनौँ, मैले अघि नै पनि भनेँ, तर अब मेथोडोलोजी लाउनु पर्यो। भ्यालुएसनमा चाहिँ मार्केट एप्रोच हुँदो रहेछ, इन्कम एप्रोच हुँदो रहेछ, कस्ट एप्रोच हुँदो रहेछ भन्ने हामीलाई थाहा भयो, भ्यालुलाई एफेक्ट गर्दो रहेछ भन्ने थाहा भयो। र हामीले जहिले पनि भ्यालुएसन गर्दाखेरि पर्पोज अफ भ्यालुएसन सोध्नु पर्यो, सेकेन्डमा टाइप अफ भ्यालु के हो भन्ने थाहा पाउनु पर्यो, टाइप अफ भ्यालु थाहा पाएपछि भ्यालु जिरो हुन्छ कि अथवा केही भ्यालु हुन्छ भन्ने हामी थाहा हुने भयो, पर्पोज अफ भ्यालुएसनले त्यो कुरा निर्धारण गर्ने भयो। सेक्योर लेन्डिङको केसमा भ्यालु जिरो पनि हुनुपर्छ, हुनसक्छ भन्ने कुरा भ्यालुएटरले बुझ्नु पर्यो यदि सेक्योर लेन्डिङको केसमा चाहिँ, होइन? अब यो हाम्रो भ्यालुएसन गर्दै गर्दाखेरि हाम्रो लिमिटेसनहरू पनि छ, सर्वोपरि चिज होइन, हामीले गरेको भ्यालुएसन नै ब्रह्म वाक्य होइन, त्यो चाहिँ अन्तिम सत्य त्यो होइन। किनभने valuation itself it is a opinion. यो भ्यालुएसन भनेको चाहिँ हामीले दिएको ओपिनियन मात्रै हो। के को आधारमा भने हामीले गरेको एजुम्सनको आधारमा दिएको ओपिनियन हो। यदि हामीले लिएको एजुम्सन नै गलत भयो भने के हुन्छ, भ्यालुएसन त गलत हुने हो नि। त्यही भएर यो भ्यालुएसन गर्ने मान्छे के हुनु पर्यो, योग्य हुनु पर्यो, दक्ष हुनु पर्यो। अघि नै मैले भने उसले जाने, ऊ त नलेजेबल हुनु पर्यो नि सबैभन्दा पहिला कुरा त। अघि नै मैले त्यो 12-13वटा कुरा, त्यति कुरा त उसले जान्नु पर्यो कम्तीमा पनि, अनि बल्ल ऊ भ्यालुएर हुने भयो। त्यो भएको कारणले गर्दाखेरि भ्यालुएसन चाहिँ उसको ओपिनियन हुने भएको कारणले गर्दाखेरि उसको जहिले पनि यसमा त्यो ओपिनियनमा चाहिँ लिमिटेसन हुन्छ। अब अहिले हाम्रो सबैभन्दा समस्या के हो भने यो एनआरबीले चाहिँ नेपाल राष्ट्र ब्याङ्कले भ्यालुएसन गाइडलाइन लिएर आउने चाहिँ भन्यो, तर अहिलेसम्म लिएर आएको छैन। यो एउटा हामीलाई समस्या परिराखेको छ, हामीले अहिले पनि घचघच्याइराखेका छौँ। अब यो भ्यालुएसन गाइडलाइन भइदिएको भए चाहिँ यो फरकास्ट गर्ने कि नगर्ने, लिक्विडेटेड भ्यालु र डिस्ट्रेस भ्यालु, मार्केट भ्यालु एउटै हो कि होइन भन्ने कुरा पनि हामीलाई थाहा हुन्थ्यो, यो पनि सहिलो हुन्थ्यो। अर्को यो फोर्स सेल र डिस्ट्रेस भ्यालु एउटै एउटै जस्तो देखिन्छ होइन हेर्दाखेरि सुन्दाखेरि, अनि मार्केट भ्यालु र फोर्स सेल यसलाई एउटै ठाउँमा लिएर आएर चाहिँ अहिले ब्याङ्कले कारवाही गरिराखेको छ होइन, यो पनि हाम्रो चाहिँ एउटा समस्या छ। अर्को यो ओपिनियन चाहिँ मैले भने हामीले लिएको एजुम्सनको आधारमा डिपेन्ड हुने भएर एजुम्सन नै गलत भइदियो भने चाहिँ होल भ्यालुएसन नै गलत हुने अवस्था छ होइन। अनि अर्को एउटा कुरा चाहिँ के छ भने हामीलाई यो भ्यालुएटरलाई सबैभन्दा ठुलो समस्या भन्दाखेरि अहिले भ्यालुएटरले उसले लिएको लाल पूर्जा डुप्लिकेट हो कि सही हो भने भ्यालुएटरले हेरिदिनु परेको छ, ब्लु प्रिन्ट डुप्लिकेट हो कि सही हो भने भ्यालुएटरले हेर्नु पर्दछ, नागरिकता डुप्लिकेट हो कि सही हो भने भ्यालुएटरले हेरिदिनु परेछ होइन। त्यसैको आधारमा थुप्रै भ्यालुएटरहरू कारबाही परेका छन् भनेपछि यो त हाम्रो काम होइन नि त होइन। अब ओडाले बाटो छ भने सिफारिस लेखिदिन्छ, भोलि बाटो भेटेन भने तैँले के हेरेको थिइस्, फिल्डमा नि बाटो छ ओडाले सिफारिस लेखिदिए, नक्सामा बाटो छैन, अनि इन्जिनियरलाई तैँले बाटो लेखिदिएस् ल तँलाई कारबाही गर्ने, त्यो ओडा के काम त, किन लिए त्यो सिफारिस, 4 किला किन लिएको, त्यो नमागे भयो नि त। यदि सबै काम भ्यालुएटरको हो भने त्यो ओडाबाट लिने 4 किल्ला ओडाबाट लिने सिफारिस नलिए भयो होइन। नक्सा मालपोतले दिन्छ, छाप लाएर आउँछ, डुप्लिकेट हुन्छ होइन। ओडा अझ हामीले कस्तोसम्म नक्सा भेट्यो, नक्सा त्यो सम्बन्धित कार्यालयबाटै सही छाप भएर आएको नक्सा किता नम्बर मिल्दैन होइन, यो त त्रुटि भयो होला भने ऊ पन्छिदिन्छ, त्रुटि गर्न पाइन्छ होइन। तत्तत् निकायहरू जिम्मेवार नहुनु अर्को हाम्रो पेसाको चुनौती छ। सबैभन्दा गम्भीर चुनौती चाहिँ के छ भने तत्तत् निकायहरू जिम्मेवार छैनन्, त्यो चाहिँ समस्या छ। थुप्रै मूल्याङ्कनकर्ताहरू अहिले कालो सूचीमा नि परेका छन्। त्यो कारणले गर्दा नेपाल भ्यालुएर एसोसिएसन त आन्दोलनको तयारीमा पनि छ। अब केही ब्याङ्कहरू बन्द गरेर जानुपर्छ भन्ने लाइनमा पनि छ हामीलाई, किनभने ठुलो समस्या छ क्या। अब बिचरा अहिले भर्खरै मैले भने 3-4 जना भ्यालुएटर कालो सूचीमा राख्दैछ, ए काम गरेको आधारमा कालो सूचीमा जानुपर्ने त होइन, किनभने हाम्रो त लिमिटेसन छ नि। यदि उनीहरूले दिएकै डकुमेन्ट गलत छ, डेटा गलत छ भने त हामी दोषी होइन, फेरि हिजोको बजार दरको मूल्यमा आजको बजार दरको मूल्यमा कारवाही गर्नु पनि गलत छ। अनि नजानेको मूल्याङ्कनकर्तालाई भ्यालुएसन काम लगाउने अनि तैँले गलत गरिस् भने कारवाही गर्ने हो। उहाँहरूको कस्तो सजिलो कुरा छ, इन्जिनियरलाई गर भनेको छ, इन्जिनियरलाई हामीले गरायो अनि त तपाईँले दिनु पऱ्यो नि तालिम, त्यसो भयो भने सजिलोसँग भनिदिनुहोस् क्या उहाँहरूले। अनि हामीले त्यसो तालिम लिएका मात्र राख नि त भने त्यो हेर्ने काम हाम्रो होइन रे फेरि। भनेपछि यो थुप्रै समस्याहरू चुनौतीहरू छ। भ्यालुएसन पेसा चाहिँ के भन्छ भने मेरो हाम्रो एकजना हाम्रो अध्यक्षले बेला हुनुहुन्छ, यो चाहिँ रहु माछा जस्तै खान चाहिँ मिठो हुन्छ, तर एउटा सानो काँडा गएर घाँटीमा अड्क्यो भने पनि त्यसले चाहिँ विशाल महाकाय हस्पिटलमा गएर अपरेसन गर्नुपर्ने हुन्छ होइन। त्यही भएर एकदमै होसियारपूर्वक यो पेसा गर्नुपर्छ। पेसा गर्न आउनुहोस्, तर सिकेर गर्नुहोस्, जानेर गर्नुहोस्, त्यत्तिकै हाम नफाल्नुहोस्। पेसा एकदमै चुनौतीपूर्ण छ। सुरुमा तपाईँले के बुझ्नुपर्छ भने चाणक्यको एउटा नीति छ क्या, जे कुरो एकदमै सहज देखिन्छ त्यो एकदमै अप्ठ्यारो परिस्थिति हुन्छ। किनभने संसारमा पानी सबैभन्दा नरम चिज हो, तर पानी नै त्यस्तो चिज हो संसारमा कुनै पनि चिज यसले काट्न नसक्ने चिज छैन। फलाम होस् कि हिरा होस् कि पहाड पनि पानीले फोर्न सक्छ, त्यति नरम चिज छ। भनेपछि भ्यालुएसन पेसा पनि एकदम इजिली इन्कम हुने एकदम सजिलो पेसा देखिन्छ, तर एकदमै जटिल पेसा भएको हुँदाखेरि सिकेर, जानेर, पढेर, बुझेर मात्रै यो पेसा गर्न आइदिनु भन्दै मैले मेरो चाहिँ सेसन लगभग यहीँ सकाएँ जस्तो लाग्छ। सकाएँ। अरू के क्वेसन छ भने भन्नुहोस्। Thank you. मैले दिएको 1 घन्टामा सकाएँ जस्तो लाग्छ। Thank you.
Thank you Dinesh sir. यसमा माइकमा दिनेश सरलाई धेरै धेरै धन्यवाद। उहाँले 1 घन्टामा सकाउनु भयो, तर यो सेसन 1 घन्टामा सकिने सेसन चाहिँ होइन। हामी एकदम लेम्यान हिसाबले अलिकति छोटकरीमा बुझ्न सक्ने हिसाबले उहाँले 1 घन्टा लिनुभयो। यो 33 घन्टाको क्लास लिएपछि बल्ल हामीले रियल भ्यालुएसन के हो भनेर बुझ्छौँ। त्यही भएर चाहिँ नेपाल भ्यालुअर्स एसोसिएसनले चाहिँ बेला बेलामा चाहिँ ट्रेनिङ प्रोग्रामहरू सञ्चालन गर्दै आइरहेको छ। यो कुरा चाहिँ हजुर सबैलाई जानकारी पनि रहोस्। यो कुरा चाहिँ एनबिएले बेला बेलामा पब्लिस गरेर आउँछ। त्यो कुरामा हामीले पनि हजुरलाई पछि नोटिफाई गर्नेछौँ। र दिनेश सरलाई हामी एनइएको तर्फबाट एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। यो छोटो समयमा भ्यालुएसनको बारेमा हामीले बुझ्ने एउटा एकदम साधारण, एकदम सरल भाषामा बुझाइदिनु भएको छ। यसको लागि चाहिँ सबैले एकचोटि तालीका साथ उहाँलाई धन्यवाद दिउँ। र उहाँले पोइन्ट गर्नुभएको ब्ल्याक लिस्टिङको समस्या, कालो सूचीमा हाल्ने समस्या जुन रहँदै आएको छ यो भ्यालुएटरहरूको लागि, त्यो कुरामा एनबिएले लिएको स्टेपमा चाहिँ हामी एनइए चाहिँ सधैँ साथमा रहनेछौँ भन्ने पनि विश्वास दिलाउन चाहन्छौँ यही प्लेटफर्मबाट। र यो सँगै हाम्रो अशोक सरको पनि थोरै प्रेजेन्टेसन केही रहेको छ। म धेरै समय नलिकन उहाँको प्रेजेन्टेसनको लागि म उहाँलाई यहाँ कल गर्न चाहन्छु। अशोक।